आकस्मिकताले यो सहजकर्ताको रूपमा मलाई साथीहरूले जिम्मा दिनुभएको छ। र यो अलिक नयाँ विषय पनि हो, डिजिटल मिडिया, न्यू मिडिया, दाम पनि नाम पनि। सुन्दाखेरि आकर्षक शीर्षक छ, तर यसभित्रको कन्टेन्टभित्र गएर खोज्ने हो भने चाहिँ हामी कता कता यसको रसतालमा हामीलाई भुल भुलाइमा पार्छ कि भन्ने खालको सन्तास पनि छ। म यहाँहरू सबैलाई आजको अन्तिम सेसनको रूपमा यो कार्यक्रममा स्वागत गर्छु। र यो नयाँ मिडियामा आज हामीले तिनजना यस्तो गेस्टहरू पाएका छौँ, प्यानलिस्टहरू, जसलाई हेऱ्यौँ भने आजको नयाँ पुस्तालाई पक्कै पनि डिजिटल मिडियामा जेन्युन काम गर्न अनि कामबाट नाम कमाउन अनि त्यो नामबाट दाम कमाउन राम्रो उदाहरण पेस गर्ने तिनजना पात्रहरू, जसमध्ये दुईजना चाहिँ अब हामीले बागलुङकै भन्नुपर्छ होइन। चिराग थापा बागलुङको भीमपोखरामा जन्मिएको र एकदमै आइटीमा राम्रो गरिराख्नु भएको पात्र हुनुहुन्छ। र सिर्जनाजी हाम्रो छिमेकी जिल्ला रुकुम, हामीले खास बागलुङकै अलिअलि हो जस्तो पनि हामीलाई बेला बेला अनुभूति हुन्छ, किनकि बागलुङको धोरपाटन क्षेत्रमा उहाँको लामो समय व्यतीत गर्नुहुन्छ। सायद हामी त्यति धेरै गएको छैनौँ, तर अहिले पनि उहाँ धोरपाटनमै लामो समय बसेर आएको केही दिन पनि बाँकी भएको छैन। अनि कन्टेन्ट क्रिएटर वर्षा बस्नेतजी हालै मात्र उहाँको आफ्नै परिचय छ, तर यति चाहिँ मैले भन्नै पर्छ, हालै मात्र हाम्रो नेपालको चर्चित क्रिकेटर, बागलुङले गर्व गर्ने, बागलुङबाट जन्मिएर नेपाली राष्ट्रिय क्रिकेटमा महत्त्वपूर्ण एउटा योगदान गरेको, भ्यालेन्टाइन बोयको रूपमा नेपाली खेलप्रेमीका लागि परिचित करण केसीसँग वैवाहिक रूपमा जोडिनु भएको छ र हाम्रो बागलुङले उहाँलाई स्वागत गर्ने अवसर पाएको छ। बधाई छ। अनि पहिलोपटक मैले उहाँलाई सुरुमै रिक्वेस्ट गर्दा भनेको थिएँ, तपाईँलाई पहिलोपटक बागलुङ टेक्ने अवसर हो, आफ्नो गृह जिल्लामा स्वागत छ तपाईँलाई। तपाईँबाटै सुरु गर्छु, कस्तो महसुस भइरहेछ पहिलोपटक करणजीको गृह जिल्ला, हाम्रो बागलुङको गृह जिल्लामा आउँदाखेरि?
Thank you so much बोलाइदिनु भयो। पहिलोपटक हो, मलाई चाहिँ कस्तो भइरहेछ भने सबैजना चाहिँ मेरो आफन्तहरू हुनुहुन्छ, रिलेटिभ्सहरू हुनुहुन्छ जस्तो भइरहेछ कि यहाँ छिर्दाखेरि पनि म अरू बेला चाहिँ घुम्न आए जस्तो हुन्थ्यो, नयाँ ठाउँ जाँदाखेरि त्यो छुट्टै खालको एक्साइटमेन्ट हुन्थ्यो, नयाँ ठाउँ आइरहेको छु भने। अहिले चाहिँ घर आइरहेको छु, मैले मेरो आफन्तहरू भेट्दैछु जस्तो फिल हुँदो रहेछ। त्यो चाहिँ मैले यहाँ आएपछि फिल गरेँ, आफ्नै फिल भयो मलाई। And thank you so much हजुरलाई पनि।
यहाँ आएपछि कन्टेन्ट बनाऊ बनाऊ भएको छ कि ज्यादा करण केसी मिस भइरहेछ?
एक्साइटमेन्ट चाहिँ भइरहेछ, कस्तो ठाउँ रहेछ, के रहेछ, किनभने मेरो पहिलोपटक हो यहाँ आउने। र म गएँ, पञ्चकोट पनि गएँ, त्यहाँ मैले कन्टेन्ट बनाइसकेँ, भिडियो फोटोहरू खिचिसकेँ। कन्टेन्ट भनेको त्यो बनाउनै पर्दैन कि, कन्टेन्ट आफै हुन्छ कति चिजहरू। सो दुइटै मिस भइरहेछ।
नेपालको टप टप चर्चित रङ्गकर्मीहरू, चलचित्रकर्मीहरू, हिरो हिरोइनहरूसँग दैनिक संवाद गरिराख्नुहुन्थ्यो। तपाईँलाई कन्टेन्ट क्रिएटर चाहिँ केले बनायो?
मैले यो अघि पनि भने, कन्टेन्ट बनाउनै पर्दैन रहेछ। हामीले कन्टेन्ट के हो भनेर बुझ्यौँ भने चाहिँ सबै त्यही नै कन्टेन्ट हो कि। अहिले यहाँ खिचिराख्नु भएको छ हुन्छ नि, अहिले यहाँ कसैले स्टोरी खिचिराख्नु भएको छ, त्यो पनि कन्टेन्ट हो, त्यसलाई कसरी बिकाउने भन्ने चिज मात्र रहेछ। र सायद म धेरै वर्ष भयो चलचित्र पत्रकारिता गरेको, मैले 2014देखि नै रेडियोमा काम गर्न थालेको हो। त्यहीँबाट नै सायद मेरो कन्टेन्ट क्रिएसनको जर्नी स्टार्ट भयो जस्तो लाग्छ। अब अहिले चाहिँ अलिकति व्यावसायिक रूपमा अलिकति त्यहाँबाट इन्कम भइरहेको छ होइन, त्यसको फाइदाले गर्दा हो, किनभने त्यो चिजले गर्दाखेरि मलाई स्टोरी बिल्डअप गर्नलाई सजिलो भयो, त्यो चिजले गर्दाखेरि मलाई अहिले जुन म बोल्न सक्छु त्यो कन्फिडेन्स आयो। सायद त्यो समयदेखि नै म कन्टेन्ट बनाइरहेको थिएँ र अहिले माहौल अलिकति परिवर्तन भएको छ। अहिले अलिकति डिजिटली हामी अलिकति एक्सपान्ड भएका छौँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति मोनिटाइज भएको मात्र हो। र मलाई लाग्छ मैले 2014देखि नै कन्टेन्ट बनाउन स्टार्ट गरिसकेको थिएँ। उहाँहरू जो मेरो आर्टिस्ट भेट्छु, उहाँहरूलाई मैले इन्टरभ्यू दिइरहेको थिएँ, त्यही नै कन्टेन्ट रहेछ। त्यो चाहिँ अडियन्सले सुन्नुहुन्थ्यो त्यति बेला रेडियोमा। जब म युट्युबमा आएँ, मैले इन्टरभ्यूहरू लिन थालेँ, मैले न्युजहरू लेख्न थालेँ, त्यो पनि एउटा कन्टेन्ट थियो। त्यति बेला चाहिँ मैले इन्फर्मेसन दिने कन्टेन्ट, अहिले जुन हामीले न्यू मिडिया भनेर गरिरहेछौँ नि, त्यति बेला चाहिँ इन्फर्मेसन दिइरहेको थियो। अहिले चाहिँ त्यहाँ अलिकति मोनिटाइज हिसाबमा कसरी इन्फर्मेसन दिने, अलिकति सर्ट तरिकाले कसरी चाहिँ त्यसलाई मोनिटाइज गर्ने भन्ने कुरा मात्र, अलिकति डिफ्रेन्ट मात्र हो। तर मैले त्यति बेलैदेखि गरिरहेको छु।
पत्रकार हुनुको मजा रहेछ कि कन्टेन्ट क्रिएटर हुनुको मजा रहेछ?
दुइटै मजै नै छ। म पत्रकार नभएको भए सायद म कन्टेन्ट क्रिएटर हुँदिनँ थिएँ होला, सहज हुँदैन थियो मलाई।
नाइस नाइस।
मैले अघि पनि भने, स्टोरी मैले न्युज लेख्दा लेख्दै मलाई थाहा पाएँ कि मैले स्टोरी कसरी बिल्डअप गर्ने, मैले मेरो कन्टेन्ट कसरी इन्ट्रेस्टिङ बनाउने भनेको त्यो मैले न्युज लेख्दैखेरि थाहा पाएको कुरा हो नि त।
तपाईँले भनिरहेको कुराबाट चाहिँ कुनै पनि पत्रकार क्रिएटर बन्न चाहन्छ भने उसलाई अरूभन्दा सहज हुन्छ।
एकदमै सहज हुन्छ। हामी त झनै मैले कन्टेन्ट क्रिएटर भनेको जस्ट एउटा स्लाइटली चेन्ज मात्र हो कि, किनभने हामीले जे लेखिरहेछौँ, जे पढिरहेछौँ, जे हामीले देखाइरहेछौँ, जे भिडियो खिचिरहेछौँ त्यही नै कन्टेन्ट हो। तर त्यसलाई अलिकति इन्ट्रेस्टिङ कसरी बनाउने, त्यो आफ्नो निस अनुसार कसरी ढाल्ने चिजलाई मात्र हो, स्लाइटली चेन्ज हो। र इजी पनि हुन्छ। स्टोरी हामीले यति मजाले बिल्डअप गर्छौँ, हामीले समाचार यति इन्ट्रेस्टिङ पाराले लेखिरहेको हुन्छौँ, त्यही चिज त हो नि हामीले देखाउने, हामीले सोसियल मिडियामा अहिले देखाउने। सो त्यही नै हो, एकदम इजी छ। र म थ्याङ्कफुल छु, म पहिला एज अ जर्नलिस्ट नै स्टार्ट गरेँ र अहिले कन्टेन्ट क्रिएटरको रूपमा पनि भइरहेको छु भनेर।
हस्, अहिले म तपाईँकहाँ फेरि आउँछु। सिर्जना चाहिँ उहाँको नाम, उहाँको काम हेर्नुभयो भने मलाई लाग्छ तपाईँ नतमस्तक भएर उहाँलाई स्याबास दिनुहुन्छ, शिर झुकाउनुहुन्छ र तपाईँ उठेर एकपटक त उहाँको लागि ताली बजाउनुहुन्छ। यस्तो जेन्युन काम गर्ने युट्युबर अथवा कन्टेन्ट क्रिएटर अथवा डिजिटल कन्टेन्टमा काम गर्ने पात्र चाहिँ मैले नेपालमा दुर्लभ पात्र मध्येमा चाहिँ सिर्जना सिर्जुलाई देख्छु, जसले हामीले विकट गाउँहरू भन्ने गाउँहरूलाई सुन्दर गाउँ भनेर देखाउनु भएको छ, जसले टिकलाग्दो कर्णालीलाई सुन्दर कर्णाली भनेर चिनाउनु भएको छ, जसले हामी पटक पटक गएको ढोरपाटनलाई खालि एउटा सिजनमा जाने गन्तव्य मात्र भनेको ठाउँलाई उहाँले हर सिजनमा जान सक्ने सुन्दर गन्तव्य भनेर ढोरपाटनलाई चिनाइदिनु भएको छ। हाम्रो ग्रामीण जनजीवनको आटो पिठो ढिँडो आज सहरको एउटा महँगो खाना परिकार बनेको छ। त्यो सुन्दर परिकारलाई फेरि प्रमोट गर्नुपर्छ, गाउँमै गर्नुपर्छ, आफ्नै गाउँठाउँमा गर्नुपर्छ भनेर हामीलाई फेरि झकझकाउनु भएको छ। पर्यटन पर्यटन भन्छौँ हामी, छोटो समयको भिड भाइरलको एउटा पर्यटकीय गन्तव्यहरूको कुरा गर्छौँ, तर उहाँले सस्टेनेबल टुरिज्म, दिगो पर्यटनमा चाहिँ उहाँले अभियान चलाइरहनु भएको छ। म अलि उहाँसँग बिस्तारै कुरा गर्दै जानेछु, तर तपाईँलेसँग बोल्दाखेरि मलाई अलिकति नोस्टाल्जिक पनि हुन्छु। तपाईँले गफ गर्दाखेरि हामी कुराकानी गर्दै जानेछौँ, तर तपाईँसँग अहिले कुराकानीको सुरुवात चाहिँ कुनै बेला तपाईँले लोकसेवा परीक्षाको तयारी गरिरहेको मान्छे, परीक्षामा विफल भएपछि तपाईँ युट्युबमा थुप्रै मोटिभेसनल स्पिकरहरूलाई सुनेको मान्छे, धेरैको आदर्शयुक्त जीवनको बायोग्राफी पढ्दै हिँडेको मान्छे, अनि तपाईँलाई कसरी यो युट्युब अनि पर्यटकीय भुजेलमा रहेको गन्तव्यहरू पहिचान गर्ने ठाउँमा चाहिँ केले ल्याइपुऱ्यायो?
सबैजनालाई नमस्ते। आज जुन बागलुङ मिडिया मेला भइरहेछ, यो अवसर हामीले पाएका छौँ। सधैँ हामी मध्य पहाडी हिँड्ने बेलामा चाहिँ बागलुङ बजार छुटिरहन्थ्यो। त्यो छुटेको बागलुङ बजार, छुटेका बागलुङ बजारका साथीहरूलाई एउटा भेट्ने मौका मिलेको छ। यो अवसरको लागि पनि धेरै धेरै धन्यवाद। र तपाईँले भने जस्तो लोकसेवाको जुन परीक्षा दिएर विफल त होइन, नाम त निस्किएको थियो। अब जुन अन्तर्वार्ता हुन्छ त्यसमा चाहिँ निस्किएको थिएन, सायद आज यही सेक्टरमा हुनलाई रहेछ जस्तो लाग्छ। अनि जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने एउटा उदाहरण पनि हो यो। अनि थुप्रै त्यसपछि अब आफू सक्सेस नभइसकेपछि हामीसँग बुकहरू पढ्ने, त्यसपछि युट्युबहरू हेर्ने थुप्रै समय थियो। म चाहिँ त्यो बेलामा आफूले आफूलाई यति धेरै समय दिन पाएँ। मैले त्यो लोकसेवाबाट असफल भइसकेपछि मैले चाहिँ फेरि पनि ट्राई गरिनँ। किन ट्राई गरिनँ भने म त्यो यसको लागि म होइन भन्ने मैले थाहा पाइसकेको थिएँ। अनि नपाएपछि अब चाहिँ के हो त, आफ्नो भित्र चाहिँ के छ भन्ने कुरा चाहिँ सबै कुराहरू हेर्दाखेरि अब युट्युब च्यानलमा पनि धेरै कुराहरू छन्। आफूले के हेर्ने अथवा आफूलाई के चाहिएको हो भन्ने कुरा पनि आफूले पत्ता लगाउन सक्नुपर्छ। त्यो पनि एउटा भनौँ न बाटो हो। अनि त्यहाँ हेरिसकेपछि चाहिँ त्यसले त अब फाइन्ड आउट त गर्दैन, तर पनि केही न केही बाटाहरू निस्किन्छन्। अनि धेरै मान्छेहरूले चाहिँ कर्णालीलाई, मैले त्यति बेला कर्णालीको भिडियोहरू पनि अलिकति हिडन कर्णालीमा अब दुईवटा मात्रै होइन, 10वटा गन्तव्य खोज्नुपर्छ, 20वटा गन्तव्य खोज्नुपर्छ भनेर हिडन ठाउँहरूको, अलिकति लुकेका ठाउँहरूको यात्रा सुरु भयो। यात्रा सुरु गरे लगत्तै बिस्तारै बिस्तारै त्यसले अलिकति भनौँ न सोसियल मिडियामा एउटा इम्प्याक्ट पार्यो र त्यसरी नै जर्नी सुरु भयो। अनि यात्रा गर्दै गर्दाखेरि जति धेरै भनौँ न स्थानीयहरू भेटिनुभयो, त्यसपछि अब सोसियल मिडियामा कमेन्ट गर्नेहरू जति धेरै भेटिनुभयो, उहाँहरूले दिने त्यो जुन सुझाव सल्लाह थियो अनि त्यसले गर्दा नै अगाडि बढ्ने मौका मिल्यो। अनि त्यति मात्र नभएर मैले चाहिँ सुरुमा यात्रा चाहिँ अप्पर डोल्पाको सुरु गरेको थिएँ। त्यो अप्पर डोल्पा सुरु गर्दाखेरि चाहिँ त्यति बेला के लाग्यो भने ओहो, यहाँ पनि जीवन रहेछ, यहाँ पनि मान्छे त आनन्दले बस्न सक्ने रहेछ, सपना त यहाँ पनि पुरा हुँदो रहेछ, हामीले सोसियल मिडियामा देखेको मात्रै त भनौँ न समुदाय होइन रहेछ, त्योभन्दा पछाडि पनि गाउँहरू रहेछन्, मान्छेहरू रहेछन्, यहाँ पनि त आनन्दले जीवन बाँचिरहेको छन्। अनि निरन्तरता दिनलाई चाहिँ कस्तो लाग्यो भने केही कुराको आशा थिएन कि त्यहाँको मान्छेहरूको। हामीले बास पनि पाउँदैनथ्यौँ कति ठाउँमा, अनि हामीलाई बास दिनु, हामी पैसा दिन्छौँ भन्दा पनि त्यहाँ पैसाले भन्दा सम्बन्धले काम गरिरहेको थियो कि गाउँमा। त्यति बेला चाहिँ अनि त्यो कुराहरूले मोटिभेट गर्थ्यो। आफू सहरमा आएर डिमोटिभेट हुँदा पनि त्यो हुम्ला जुम्ला डोल्पा अप्पर डोल्पाको मान्छेहरूलाई त केही आशा छैन भने मैले किन आशा राख्ने आफूले गरेको काममा जस्तो लाग्थ्यो। त्यसलाई नै निरन्तरता दिँदै आज 8-10 वर्ष भइसकेको छ हिँड्न थालेको।
अभावमा पनि कसरी खुसी हुनुपर्छ अथवा सीमित स्रोत साधनको बिचमा पनि कसरी खुसी हुनुपर्छ भनेर बुझ्नका लागि, समाज बुझ्नका लागि, जीवन बुझ्नका लागि चाहिँ तपाईँ यस्तै ट्राभल गर्नुपर्छ कि अरू उपाय पनि छ?
यात्रा त गर्नै पर्छ, यसमा त छुट छैन। यसमा छुट किन छैन भने यात्राले यति धेरै कुरा सिकाउँछ। यात्रा गरेर सुन्दरता हेर्ने मात्रै होइन, तपाईँहरूको एउटा निर्णय गर्ने क्षमता बढ्छ। त्यति मात्र नभएर तपाईँले चाहिँ कस्तो अवस्थामा के समस्या आयो भने समाधान गर्ने, तपाईँको काममा होस्, तपाईँको जीवनमा होस्, तपाईँको व्यवसायमा होस्, अथवा तपाईँ सरकारी काममै किन नहुनुहोस्, त्यसले चाहिँ यात्रा गर्ने मान्छेहरूले चाहिँ एकदमै फास्ट डिसिजन चाहिँ गर्न सक्छ। किनभने उसले त्यो यात्रा गर्दै गर्दाखेरि त्यो बाटोमा जति पनि भोगेका अनुभवहरू छन् त्यो गएर चाहिँ जीवनमा काम लाग्छ। मैले चाहिँ के भन्छु भने तपाईँहरू वर्षमा एक दुईचोटि चाहिँ नेपाल घुम्नुहोस्, नेपालका अझै विकट ठाउँहरू घुम्नुहोस्, त्यसले गर्दा तपाईँकै जीवनमा नै फाइदा हुन्छ भन्छु। अब त्यति गर्न सक्नुहुन्न भने पनि अर्को पनि उपाय छ, जस्तो कि जानै नसक्ने मान्छेहरूको लागि चाहिँ हामीले युट्युबमा राख्ने कन्टेन्टहरू, त्यसपछि कसले चाहिँ अलिकति जेन्युन राख्छ, कसले चाहिँ हिडन ठाउँहरू एक्सप्लोर गर्छ, कसले चाहिँ गाउँ बस्तीहरू देखाउँछ, त्यो कन्टेन्टहरू हेर्नुहोस्। त्यो हेऱ्यो भने पनि लगभग 50% चाहिँ यात्रा गरेको जस्तै हुन्छ। त्यति बेला चाहिँ अनि त्यो हेर्ने मान्छेहरूका लागि चाहिँ हामीले कन्टेन्ट बनाइरहेछौँ जस्तो लाग्छ। त्यही भएर आफ्नो कन्टेन्ट चाहिँ बिगार्न मन लाग्दैन।
यात्रा नगर्नु भनेको दुखी हुनु हो, यात्रा नगर्नु भनेको अस्वस्थ हुनु हो, यात्रा नगर्नु भनेको पैसा नकमाउनु हो। तपाईँको बुझाइमा चाहिँ
त्यस्तो त होइन, फेरि अब कति धेरै यात्रा नगरेरै पनि खुसी हुनुहुन्छ होला होइन, यात्रा गरेर।
पैसा कमाउनु भएको छ, यात्रा नगरिकन पनि कमाउनु भएको छ भन्नुभयो।
यात्रा नगरी पनि कमाउन त मिल्छ, नमिल्ने होइन। एउटा तपाईँले जीवनमा गरिरहेको काम पनि यात्रा नै त हो नि। यात्रा गर्नु भनेको त हिमाल पहाड खोला नाला तर्नु मात्रै होइन नि त। आफूले गरिरहेका आफ्नो जीवनमा आइरहेका उतार चढाव पनि त यात्रा होला होइन र? त्योबाट पनि त तपाईँहरूले केही न केही त आम्दानी लिइरहनु भएको छ। तर यात्रा गऱ्यो भने अझै सहज हुन्छ जीवन बाँच्नको लागि। जति अप्ठ्यारो भइरहेछ त्यो यात्रा गऱ्यो भने यात्राले सहज चाहिँ बनाउँछ।
अघि तपाईँले भन्नुभएको चाहिँ म के का लागि जन्मेको छु भन्ने चाहिँ म लोकसेवाको अन्तर्वार्ता फेल भएपछि मलाई यात्रा गर्न थालेपछि थाहा भयो भन्नुभयो नि। मान्छेले त्यो के असफल भएपछि मात्र थाहा पाउने चिज रहेछ कि के रहेछ?
असफल भएपछि थाहा पाउन पनि समय लाग्छ कतिलाई, तर मैले छिटै थाहा पाएँ भनौँ न। असफल त हुनैपर्छ। असफल हुँदाखेरि दुःख मनाउने अथवा ओहो म त सकिएँ, मेरो त केही पनि छैन भन्ने भन्दा पनि त्यो समयलाई चाहिँ, त्यो समय आफूलाई दियो भने चाहिँ सबैभन्दा राम्रो चाहिँ त्यति बेला हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यति बेला चाहिँ चिन्न सकिन्छ, हतार गर्नु भएन।
अनि तपाईँले जब यात्रा थाल्नुभयो युट्युबलाई एउटा राम्रो प्लेटफर्मको रूपमा युज गर्छु भन्ने निष्कर्षमा तपाईँ कति शून्य सब्सक्राइबबाटै सुरु गर्नुभयो कि कसरी गर्नुभएको थियो त्यो बेला?
एकदमै जिरो, एकदमै जिरो। यसको चाहिँ एकदम युट्युब भनेको चाहिँ एकदमै गाह्रो कुरा हो। जति हामीले सोच्छौँ त्योभन्दा एकदमै धेरै गाह्रो छ नेपालीमा। झन् हामी त अब एउटा भाषाको पनि भनौँ न, नेपाली मात्रै बोलेर हामीले कन्टेन्ट बनाइरहेको हुन्छौँ। त्यति बेला चाहिँ कस्तो हुन्छ भने 0 1 2 3 भनेको चाहिँ एकदमै अङ्क जस्तो लाग्छ। अनि एकचोटि चाहिँ म एकदम धेरै गर्थ्यो युट्युब च्यानलमा, त्यति बेला पनि हामीले भिडियो राख्थ्यौँ भनौँ न घरबाटै, त्यति बेला लकडाउन पनि थियो। अनि आउँदै नआएपछि त्यो सब्सक्राइबर नै नबढिसकेपछि अनि मैले भाइलाई भनेको थिएँ, यो त भएन, यो गाह्रो भयो, अब युट्युब हुँदैन जस्तो लाग्यो भन्दाखेरि चाहिँ मलाई मेरो भाइ बहिनीले के भन्नुभएको थियो भने 100-200 जना मान्छे भनेको सानोतिनो मान्छे होइन, त्योहरूलाई हाम्रो आँगनमा ल्याएर राख्यो भने पनि अट्दैन। अहिले त यो अङ्क देखिरहेछ नि त, त्यो 200 जना मान्छे भनेको त देश विदेशबाट हेरिरहनु भएको मान्छे हो। हामीले कहिले पनि हामीसँग भएका फलोवर्सहरूलाई चाहिँ अङ्कमा नगनेर ए त्यो चाहिँ एकजना मान्छे हो है भन्ने गन्यो भने चाहिँ आफू जिम्मेवारी पनि भइन्छ र निरन्तरता दिन पनि सजिलो हुन्छ। त्यो बेलादेखि चाहिँ मैले युट्युबलाई कहिले पनि पछाडि फर्केर हेर्नु परेको छैन।
र सँगै 200 जना हुँदाखेरि त्यसरी भाइहरूले सम्झाएको सिर्जना सिजुको आज युट्युबमा 1,55,000 जेन्युन फलोवर्स छन्, साँच्चीकै जेन्युन फलोवर्स छन् र उहाँलाई पछ्याइरहेका छन्। उहाँले युट्युबबाट पनि अब कसरी पैसा कमाउनुहुन्छ अथवा युट्युब सँगसँगै यात्रा गरेर कसरी पैसा कमाउनुहुन्छ हामी, तर आज समय यस्तो आएको छ कि हामीले त्यति मात्रै गरेर अब हामी साक्षर मान्छे हौँ भनेर छाती फुलाउने दिन अब करिब करिब समाप्त भएको छ। अब यसमा चाहिँ म चिराग थापा, जो सफ्टवेयर आर्किटेक्ट पनि हुनुहुन्छ र डिजिटल प्रणालीको एउटा रणनीतिकार, डिजिटल सिस्टमलाई कसरी हामीले प्रयोग गर्ने भन्ने विषयमा चाहिँ उहाँ त्यसमा एक्सपर्ट पनि हुनुहुन्छ। म चिराग थापाज्यूलाई नेपाल र तपाईँ बागलुङ पनि भएको हुनाले नेपालभित्रको नेपाल बागलुङमा चाहिँ डिजिटल साक्षरताको अवस्था चाहिँ कस्तो छ, कतिको सचेत छन् डिजिटल रूपमा बागलुङ र बागलुङ सँगसँगै सिङ्गो हाम्रो नेपालको अवस्था छ
धन्यवाद त्यसको लागि। सर्वप्रथम त यस्ता क्वेसनहरू दाइले चियाको चुस्कीमा पाउनुहुन्थ्यो, आज यत्रो कार्यक्रम बनाएर यहाँ ल्याइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्णलाई, सम्पूर्ण टिमलाई। र अब तपाईँको प्रश्नको उत्तर दिँदाखेरि चाहिँ बागलुङ कतिको साक्षर छ भन्ने कुरामा चाहिँ हजुर डिजिटल रूपमा अझ कतिको साक्षर छ भन्दाखेरि चाहिँ अब यो सायद हाम्रो आज प्यानलले पनि यसलाई भनिसकेको छ।
डिजिटल रूपमा?
तपाईँ पनि बागलुङलाई प्रतिनिधित्व गरेर यहाँ बस्दै हुनुहुन्छ, उहाँ पनि हाम्रै एउटा यो पश्चिमको भेगलाई नै प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँ पनि यहाँ बागलुङकै प्रतिनिधित्व गर्दै हुनुहुन्छ। सो अनि अर्को कुरा चाहिँ अझ रमाइलो के लाग्यो भन्दाखेरि यस्तो यो मिडियाको पनि मेला हुँदो रहेछ भनेर हामीले नै सिकाइरहेको छौँ। टेक्नोलोजी पनि यहाँ हेर्नुहोस् त प्रशस्त, हामी अहिलेदेखि लाइभमा पनि छौँ होइन। त्यो गर्दाखेरि हाम्रो बागलुङलाई हेऱ्यौँ भने चाहिँ हामी धेरै कुरामा साक्षर छौँ। हाम्रो राजनीतिक कुरामा पनि हामी धेरै साक्षर छौँ, हामी कुनै आन्दोलनका कुराहरूमा पनि हामी साक्षर छौँ, त्यस्तै हामी टेक्नोलोजीको कुरामा पनि हामी अगाडि नै छौँ। त्यसमा हेर्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यसमा चाहिँ सामाजिक विषयहरूले हामीलाई एउटा साथ दिएको छ। जस्तै हेर्नुहुन्छ भने हामी रेमिट्यान्सको जिल्ला पनि मान्छौँ आफूलाई। रेमिट्यान्सको जिल्ला हुनासाथ यो कसरी सम्भव छ भन्दाखेरि हाम्रा केही एउटा ठुलो समूह जुन नराम्रो पनि हो तर विदेश छ, विदेश गएपछि हामी पहिला सुरुमा नेपालमा चाहिँ टेक्नोलोजी पनि भित्राउँछौँ। त्यही भएर हामीले टेक्नोलोजीको हिसाबले पनि हामी बागलुङ एकदमै साक्षर छौँ। हामी यहाँ नयाँ एक्सपेरिमेन्ट गर्न लडाइरहेको छैनौँ होइन। हामी यहाँ मिडियाको पनि एउटा मेला सञ्चालन गर्न सकिरहेको छौँ। त्यस कारणले गर्दाखेरि एकदमै राम्रो पोजिसन छ। र अहिले अझ हामी यो नेपालको डायस्पोरादेखि लिएर नेपाली समाजमा हेऱ्यौँ भने पनि जुन यो टेक्नोलोजिकली अहिले जति पनि मैले भेट्दाखेरि चाहिँ मान्छेहरू कहाँको भन्दाखेरि यही बागलुङकै परिवेशको नभए पनि पर्वतको धौलागिरीको भेट्दाखेरि चाहिँ मलाई लाग्छ हामी एकदमै अङ्कको हिसाबले पनि हामी धेरै नै साक्षर छौँ।
यो डिजिटल नाम पनि दाम पनि भएको हुनाले हामीले त्यसलाई आधारभूत आवश्यकताका मात्रै प्रयोग गरिरहेछौँ कि डिजिटल मिडियालाई अथवा डिजिटल प्रविधिलाई अथवा त्यसलाई व्यावसायिक प्रयोजनका हिसाबले पनि हामीले प्रयोग गरिरहेछौँ कि अथवा त्यसलाई बहुआयामिक हिसाबले जसरी प्रयोग गर्नुपर्थ्यो त्यसरी प्रयोग गरिरहेछौँ।
पहिला सधैँ टेक्नोलोजीले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जीवनलाई सहजता बनाउँछ। जस्तै अहिले हाम्रो हेर्नुभयो भने टेक्नोलोजीले के गरेको छ भन्दाखेरि हाम्रो आवाजलाई लोकतन्त्र बनाइदिएको छ। कुनै पनि एउटा संस्थामा लिमिट या निहित हुन्थ्यो हाम्रो आवाजहरू। जस्तै मिडियाको केसमा पनि कुनै एउटा संस्थाले त्यसलाई कन्ट्रोल गर्थ्यो भने अहिले व्यक्ति व्यक्तिको हातमा हामीले लोकतान्त्रिक हिसाबले पनि हाम्रो आवाज पुर्याएको छ। त्यसले गर्दाखेरि हाम्रो के छ भन्दाखेरि समाजको चाहिँ एउटा सोसल स्ट्रक्चरमा हामी पहिला हाम्रो टेक्नोलोजीले इन्भिट गर्छौँ होइन। जस्तै अहिले हामीहरूले हेऱ्यौँ भने म तपाईँहरूलाई एउटा हाम्रो अहिले झगडा फेसबुकमा हुन्छ हेर्नुहोस्, मैले त्यसलाई ब्लक हानिदिएँ भनेको चाहिँ त्योसँग मेरो नाता सक्यो भन्ने हाम्रो यो एउटा के हो।
पहिला पहिला घर छुट्टिनु पर्थ्यो होइन?
हजुर, पहिला चाहिँ पानी बाह्र बार हुन्थ्यो, आजकल हामी फेसबुकमा ब्लक हान्थ्यौँ। त्यो मलाई मतलब छैन, मैले देख्न पनि देख्दिनँ, मैले त्यसलाई ब्लक हानिदिएको छु। त्यो हाम्रो वे अफ एक्सप्रेसन हो। पहिला यसरी चाहिँ यो टेक्नोलोजी हाम्रोमा इनबिल्ट हुन्छ। त्यस पछाडि बिस्तारै अब हामी मोनिटाइजेसनका कुराहरू आउँछौँ। जस्तै हेर्ने हो भने अहिले सायद मेरो देब्रे र दाइ नै जति पनि बस्नु भएको छ उहाँहरूले पहिला युट्युबलाई हेर्नु, मलाई लाग्छ तपाईँहरूको प्राइमेरी प्लेटफर्म चाहिँ युट्युब हो, हजुरको त पक्कै नै हो, हजुरको पनि युट्युबै हो। युट्युबमा पहिला चाहिँ यसलाई मनोरञ्जनको रूपमा लिइयो, यसलाई चाहिँ हाम्रो समाजमा चाहिँ के गरियो भन्दाखेरि कुराहरू सेयर गर्ने, रमाइला कुराहरू सेयर गर्ने, गीतहरू सेयर गर्ने एउटा माध्यम बनाइयो। तर त्यसपछि अब के गरिन्छ भन्दाखेरि जुन यस पछाडि चाहिँ यो प्लेटफर्ममा चाहिँ मान्छे कसरी इङ्गेज गराउने त होइन, क्रिएटरले कन्टेन्ट क्रिएट पनि गर्नु पर्यो, तिनीहरूले पनि इन्सेन्टिभाइज गर्नु पर्यो, त्यो कुराको पैसा पाउनु पर्यो सरल रूपमा भन्दाखेरि। अनि त्यसपछि चाहिँ बल्ल यसपछि चाहिँ मोनिटाइजेसनको कन्सेप्टहरू आउँछ। र हजुरले भने जस्तो चाहिँ यसलाई दुवै तरिकाबाट पनि हामीले यसलाई प्रयोग गर्न सकिन्छ। समाजमा हाम्रो सामाजिक धरोहर विश्वासलाई पनि हामीले यो पद्धतिबाट गर्न सकिन्छ। सँगसँगै यसको विक्षिप्त रूपमा चाहिँ हामीले योबाट पैसा कमाउने कामबाट पनि गर्न सकिन्छ, दामको लागि पनि गर्न सकिन्छ, नामको लागि पनि गर्न सकिन्छ र यी दुइटै सङ्गमबाट पनि हामीले यो टेक्नोलोजीलाई चाहिँ प्रयोग गर्न सकिन्छ।
फेरि वर्षाजी कहाँ जान चाहन्छु, कोही तपाईँ हामीले कन्टेन्ट क्रिएटर बन्नु पर्यो, अब चाहिँ मोनिटाइज गर्छु र अरूले जस्तै पैसा कमाउँछु भन्ने बेला बेला मनमा लाग्छ। म यसो देख्छु बागलुङको साथीहरूको पनि मोनिटाइजेसनका लागि यसो कन्टेन्टहरूमा अलिक बल गरे जस्तो, जबरजस्त कन्टेन्टहरूमा अलिकति बल गरे जस्तो देख्छु। र हामीले धेरैले कन्टेन्ट क्रिएटर बनाउँ भन्यो भने चाहिँ एउटा राम्रो क्यामेरा चाहियो होइन, अनि अरू अरू त्यसका लागि आवश्यक साजसज्जाका सामग्रीहरू, प्रविधिहरू पहिला चाहिँ किन्नु पर्यो भनेर सोच्छौँ। तर वर्षा बस्नेतलाई काम गरिराखेको, कति वर्षदेखि काम गरिराखेको, पैसा कमाइरहेको डिजिटल कन्टेन्टबाट, मलाई त्यो हेर्दाखेरि लाग्छ तपाईँसँग एउटा मोबाइल भए काफी कन्टेन्ट क्रिएटर बन्न सक्नुहुन्छ। यो कसरी सम्भव छ? तपाईँसँग एउटा मोबाइल छ जसबाट तपाईँले कन्टेन्ट क्रिएट गरेर आफूलाई पुग्दो होइन, के बढी भएको छ तपाईँलाई पैसा?
जति कमाइरहेको छु खुसी छु।
एउटै मोबाइलबाट चाहिँ कन्टेन्ट क्रिएटर बन्न चाहिँ कसरी सम्भव हुँदो रहेछ? के गर्नुपर्छ हाम्रो साथीहरूलाई अनुभव अलिकति सेयर गर्नुपर्दा?
मेरो केसमा चाहिँ मैले अघि पनि भने, मेरो ब्याकग्राउन्डले नै अलिकति मलाई हेल्प गर्यो, जुन म आफै पनि एउटा जर्नलिस्ट ब्याकग्राउन्डबाट भएको भएर मलाई स्टोरी बिल्डअप गर्नको लागि, मलाई स्टोरी कनेक्सनहरू गर्नको लागि चाहिँ एकदमै हेल्प गर्यो। प्लस कन्टेन्ट क्रिएसन मैले अघि पनि भने हामीलाई चाहिँ सजिलो छ। अब यहाँ जति पनि उपस्थित हुनुहुन्छ धेरैजना पत्रकारिताबाटै हुनुहुन्छ होला, सो सजिलो छ होइन। तर नयाँ जो बन्न खोजिराख्नु भएको छ, जसले कन्टेन्टहरू बनाइराख्नु भएको छ भने चाहिँ अब अहिलेको केसमा चाहिँ अब अहिले त भाइरल छ, कति धेरै प्लेटफर्महरू छ हुन्छ नि। फेसबुकमा पनि एउटा छुट्टै खालको भ्युज, अहिले मोनिटाइजेसन छुट्टै छ होइन, टिकटक भयो, इन्स्टाग्राम भयो, धेरै प्लेटफर्महरू छन् नि त अहिले। फर्स्टमा चाहिँ आफ्नो निस, आफू केमा इन्ट्रेस्ट छु भन्ने कुरालाई चाहिँ म्याटर गर्नुपर्छ, चुज गर्नुपर्छ। जस्तै सृजना दिदीले चाहिँ उहाँको एउटा ट्राभल छ नि त, उहाँले एउटा ट्राभललाई नै उहाँले फोकस गर्नुभयो, ट्राभललाई नै अगाडि बढाउनु भयो। आज उहाँ जति पनि उहाँलाई फलो गरिरहेका छन्, जति पनि उहाँको युट्युबमा हेर्छन् होला, सृजना दिदी नाचेको हेर्नुभन्दा पनि ट्राभल गरेको हेर्नुहुन्छ होला कि। मैले भन्न खोजेको चाहिँ आफ्नो हामी के कुरामा चाहिँ इन्ट्रेस्ट छौँ। कोही अहिले त कति धेरै अप्सनहरू पनि छ, अहिले हामीले इन्फर्मेसन धेरै कुराहरूको दिन सक्छौँ, कसैले ट्राभलको दिन सक्छौँ, कसैले सौन्दर्य सम्बन्धी दिन सक्छौँ, कसैले कपालकै दिन सक्छौँ, कसैले फेसनको, धेरै अप्सनहरू छ नि त अहिले। प्लेटफर्म पनि जति छ त्यस्तै अप्सनहरू पनि धेरै छ र धेरै सामग्री पनि चाहिँदैन। अलिकति आफ्नो ओरिजिनल भन्ने चिज चाहिँ हुनुपर्छ, अलिकति अथेन्टिक हुनु पऱ्यो। आफूलाई अलिकति कसरी अथेन्टिक राख्ने, ट्रेन्ड फलो गर्ने भन्दा पनि अलिकति अथेन्टिक भएर आफ्नो निसलाई चाहिँ, र सुरुमा आत्तिनु पनि भएन, थोरै फलोवर्स थोरै भ्युज आयो भनेर आत्तिनु पनि भएन, कन्टिन्यू हुनु पऱ्यो। त्यति भएपछि मलाई लाग्छ केही पनि चाहिँदैन। अझ झन् अहिले त नयाँ फोनहरू पनि एउटा सिम्पल फोन र आफ्नो स्ट्यान्ड पनि हुन्छ, मान्छे पनि चाहिँदैन खिचिदिने। सो त्यति भए पुग्छ, मलाई लाग्छ त्यति भए पुग्छ जस्तो लाग्छ। र अहिले यति धेरै ट्यालेन्टेड हुनुहुन्छ सबजना, सो आफ्नो निस चाहिँ के हो त्यो चाहिँ फर्स्टमा चाहिँ थाहा पाउँदाखेरि अझ सजिलो हुन्छ।
तपाईँको ठ्याक्कै पैसा चाहिँ अङ्कमा भन्नु परेन हामीलाई, तर त्यो पैसा चाहिँ कहाँ कहाँबाट कसरी आउँछ? जस्तो फेसबुक प्लेटफर्मबाट तपाईँले अहिले त नेपाली मोनिटाइजेसन पाइसकेको छ, फेसबुक प्लेटफर्म होला, टिकटक होला, युट्युब होला, अथवा तपाईँ कर्पोरेट हाउसहरूसँग पनि जोडिएर काम गर्नुभएको छ ब्रान्डिङको, के केबाट तपाईँले अथवा डिजिटल मिडियाबाट युटिलाइज गर्यो भने चाहिँ कसरी कहाँ कहाँबाट चाहिँ इन्कम गर्न सकिन्छ?
यस्तो छ फेसबुक मोनिटाइजेसन त रिसेन्टली नै भएको हो नेपालमा। मेरो त अगस्तदेखि नै हो, नेपालमा चाहिँ अगस्तको लास्टदेखि हो जस्तो लाग्छ होइन, सेप्टेम्बर फर्स्टदेखि नै हो फेसबुक मोनिटाइजेसनको। त्योभन्दा अगाडि चाहिँ ब्रान्डहरूले नै हो। यो चाहिँ त्यही हो आफ्नो, मलाई चाहिँ अब फेरि IT सम्बन्धी या ट्राभलहरू सम्बन्धी, म पनि ट्राभल अलिअलि गर्ने भएकोले ट्राभल सम्बन्धी हुन्छ नि, अब ब्रान्डहरूले नै फोकस गर्नुहुन्छ क्या। मेन चाहिँ आफ्नो निस थाहा पाउनु पऱ्यो भने ब्रान्डले त्यही अनुसार चाहिँ रिच आउट गर्नुहुन्छ, कुन ब्रान्डले चाहिँ कसरी प्रमोसन गर्ने त्यही अनुसार रिच आउट गर्नुहुन्छ, कुन क्रिएटरलाई राख्ने भनेर। सो मेरो चाहिँ त्यही ब्रान्डहरूबाटै हो अहिले चाहिँ ब्रान्ड स्पोन्सरसिप, अनि अहिले चाहिँ अलिअलि डिजिटलबाट पनि छ। अब त्योभन्दा अगाडि चाहिँ म युट्युबमा पनि अब मेरो सिनेपार्टी भन्ने थियो, सो सिनेपार्टीबाट पनि त्यो चाहिँ मेरो अब यता मिडियाको भयो। सो युट्युबबाट पनि छ। अब युट्युबको पहिलाको भन्दा अलिकति घटेको छ, किनभने अहिले हामी पुरा भिडियो हेर्दैनौँ, 15 सेकेन्डको भिडियोमा इन्जोय गर्छौँ। सो त्यसरी नै अहिले बिस्तारै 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 त्यो डिजिटली पनि हामी ग्रो हुँदैछौँ। अहिले फेसबुक छ, अहिले सबैभन्दा मलाई लाग्छ जसको यहाँ मोनिटाइज भएको छ उहाँहरूले बुझ्नुहुन्छ होला। सो फेसबुक अहिले एकदमै राम्रो पनि भइरहेको छ। सो फेसबुक छ, त्यही नै हो। अनि ब्रान्डहरूबाट नै मैले अहिले कामहरू गरिरहेको छु, सो ब्रान्ड नै छ।
जस्तो ब्रान्ड चाहिँ अथवा काम चाहिँ कसरी आउँदो रहेछ? सुरुमा त तपाईँको पनि अघि सिर्जनाजीले भने जस्तै सब्सक्राइब फ्लोर थियो होला, कसरी काम आउन थाल्यो अथवा कति पुगे आउन थाल्यो, कसरी कस्तो थियो त्यो बेलाको तपाईँको अहिलेको पछाडिको सङ्घर्ष चाहिँ?
त्यस्तो यति पुगेपछि भन्ने चाहिँ सायद हुँदैन। त्यसको इम्प्याक्ट चाहिँ कस्तो हो, तपाईँलाई मेन चाहिँ ब्रान्डले हेर्ने भनेको क्रिएटरलाई कसरी ट्रस्ट, क्रिएटरको फलोवर्स र त्यो अहिले त झन् फलोवर्सहरू किन्ने पनि छ। सो किन्ने भन्दा पनि क्रिएटर्सको चाहिँ अलिकति माइक डिस्टर्ब भयो जस्तो लाग्यो। सो यस्तो हुन्छ, ब्रान्डहरूले चाहिँ रिच आउट गर्दाखेरि फलोवर्स त हेर्नु नै हुन्छ, तर तपाईँ कतिको अथेन्टिक हुनुहुन्छ, तपाईँ आफ्नो कन्टेन्टलाई र आफ्नो फलोवर्समा चाहिँ फलोवर्सलाई लिएर चाहिँ कतिको तपाईँ सिरियस हुनुहुन्छ, कतिको धेरै फलोवर्ससँग इन्टरेक्टिभ हुनुहुन्छ त्यो पनि हेर्नुहुन्छ, इन्टरेक्सन हेर्नुहुन्छ हुन्छ नि, म कतिको इन्टरेक्ट गरिरहेको छु मेरो फलोवर्सहरूसँग र ब्रान्डले काम गर्दाखेरि चाहिँ त्यसको आउटपुट कस्तो छ भनेर उहाँहरूले चाहिँ हेर्नुहुन्छ फर्स्टमा। र मेरो चाहिँ फर्स्टमा भनेको मेरो चाहिँ लाइफ स्टाइल, म चाहिँ बढी नै लाइफ स्टाइल, मेरो लाइफ रिलेटेडहरू नै गरिरहेको हुन्छु। सो फर्स्टमा ब्रान्डले रिच आउट गर्दाखेरि चाहिँ म जस्तो मेरो कन्टेन्ट बनाएर म एकदम सिम्पल तरिकाले बनाउँथेँ, मेरो लाइफमा मेरो डेली लाइफमा जे भइरहेको छ म त्यसलाई नै फेसबुकमा लेखिरहेको हुन्थेँ, म इन्स्टाग्राममा लेखिरहेको हुन्थेँ। सो त्यसलाई नै सायद ब्रान्डले मन पराएर त्यसलाई नै इन्टरेक्ट देख्नुभएको भएर त्यही रिलेटेड नै मलाई ब्रान्डले चाहिँ अप्रोच गर्नुभएको थियो। सो फलोवर्स भन्दा पनि म चाहिँ कसरी इन्टरेक्ट गरिरहेको छु त्यसरी नै ब्रान्डले चाहिँ एउटा बजेट छुट्याउनुहुन्छ र त्यसरी नै हामीलाई अप्रोच गर्नुहुन्छ।
हामी प्रोडक्ट निकाल्छौँ, भिडियो डकुमेन्ट्री बनाउँछौँ, कथा सुनाउँछौँ, सचेतनामूलक सामग्री बनाउँछौँ, तर हाम्रो कामको महत्त्व चाहिँ कमैले बुझ्नुहुन्छ भनेर त्यसमा आज पनि त्यही अवस्था छ कि अथवा जेन्युन कन्टेन्टको विषयमा मान्छेहरूले बुझ्ने ग्रहण गर्ने तरिकाहरूमा बदलाव आएको छ?
यो प्रश्न चाहिँ अलि जटिलै छ भनौँ न। पहिला पनि हामीले भन्थ्यौँ, हामीले जति पनि ट्राभल डेस्टिनेसनहरू एक्सप्लोर गरेका छौँ त्यो डेस्टिनेसनहरूमा चाहिँ सरकारले पनि आफ्नो केही जिम्मेवारी पुरा गर्नु पर्यो। जस्तो कि हामीले कुनै पदमार्गहरू देखाइरहेछौँ, त्यहाँ साइनबोर्डहरू छैन भने चाहिँ त्यो पदमार्गहरूमा चाहिँ केही काम गरिहाल्नु पर्यो, जसले चाहिँ आउनेहरूलाई, आउने पर्यटकलाई अलिक सजिलो होस्। त्यसरी चाहिँ हाम्रो कामलाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो भन्न खोजेको हो। र हामीले गरेका कामले चाहिँ अझै धेरै समाजमा चाहिँ एक खालको भनौँ न योगदान दियोस्। र त्यो चाहिँ हामीले कति कुराहरू चाहिँ हाम्रो बजेटभित्र हुँदैन, हामीले गर्न सक्दैनौँ। त्यो काम चाहिँ सरकारले गर्छ, कुनै भनौँ न ट्राभल सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले गर्छ, त्यही नै गरिदिनु पर्यो भन्ने हो। तर पहिला पहिला र अहिलेमा चाहिँ धेरै फरक छ। जस्तो कि अहिले हामीले एक वर्ष अगाडि एक्सप्लोर गरेको रुटमा अर्को वर्ष होमस्टे, त्यसपछि त्यहाँ बस्ने धर्मशालाहरू, त्यहाँ हिँड्ने रुटहरू, त्यसमा चाहिँ उहाँहरूले राम्रो काम गरिरहनु भएको छ र अहिले चाहिँ एकदम धेरै खुसी लाग्छ, परिवर्तन भइरहेछ।
जस्तो डिजिटल मिडिया हामीले अहिले त धेरै खास गरी मनोरञ्जनात्मक रूपमा प्रयोग गर्ने अथवा आधारभूत आवश्यकताको रूपमा प्रयोग गर्ने छ। तर तपाईँले डिजिटल मिडियालाई यसरी प्रयोग गरिदिनु भयो कि त्यसबाट एक्सप्लोर पनि सम्भव छ, होइन? ओझेलमा रहेका गन्तव्यहरूलाई चाहिँ स्थापित पनि गर्न सकिन्छ, ब्रान्डिङ पनि गर्न सकिन्छ, बिजनेस पनि गर्न सकिन्छ। यो तिनटै चिज सँगै लैजान सकिन्छ भन्ने स्थापित गर्नुभयो। तपाईँले ढोरपाटनलाई पनि केन्द्रमा राखेर काम गरिरहनु भएको छ। यो तिनटै चिज चाहिँ डिजिटल प्लेटफर्मलाई युज गरेर चाहिँ कसरी गर्न सोच आयो, कसरी सम्भव छ?
असम्भव भन्ने त केही पनि छैन, तर धैर्यता चाहिन्छ। सबैभन्दा चाहिँ अहिले हामीसँग नभएको चाहिँ धैर्यता हो। हामीले अहिले एक वर्षमै आफूले काम गरेको 2 वर्षमै एउटा रिजल्ट खोज्छौँ, यो चाहिँ गर्नु हुँदैन। कम्तीमा पनि आफूले काम गरेको चिजमा अथवा आफ्नो उद्देश्यमा चाहिँ 8-10 वर्ष काम गर्नुपर्छ जस्तो लाग्छ, बल्ल त्यसको रिजल्ट आउँछ। अनि तपाईँले भने जस्तो जुन कन्टेन्टले चाहिँ अघि वर्षाजीले भनिरहेको जस्तै कन्टेन्टमा चाहिँ तपाईँहरूले कन्टेन्ट बनाउने होइन कि मैले बनाएको कन्टेन्टले चाहिँ कतिको इम्प्याक्ट पार्छ समाजमा, त्यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ। अनि कन्टेन्ट बनाउनलाई चाहिने भनेको चाहिँ मोबाइल, ग्याजेट भनौँ न, ड्रोन, क्यामेरा, यो सेकेन्डरी कुरा हो। फर्स्ट भनेको चाहिँ स्टोरी, तपाईँले के दिने भन्ने कुरा तपाईँसँग हुनुपर्छ। त्यो क्यामेराले दिँदैन, क्यामेराले सिर्जना सिजु यो बोल भन्दैन होइन, मोबाइलले यो बोल भन्दैन, ड्रोनले यहाँ यहाँ लिएर खिच भन्दैन। त्यो क्यापेसिटी चाहिँ तपाईँहरूसँग हुनुपर्छ। अनि कन्टेन्ट चाहिँ हिँड्दा हिँड्दै अरूको कन्टेन्ट आउँछ, मैले त त्यहीँनिर यो खोला देखिनँ, मैले त्यहीँनिर यो पुल देखिनँ भन्नुहुन्छ। त्यो हेर्ने नजर पनि फरक हुनुपर्छ, परिवर्तन गर्नुपर्छ र त्यसलाई त्यसरी हेऱ्यो भने चाहिँ बल्ल कन्टेन्ट बन्ने हो। र हामीले सधैँ कन्टेन्ट बनाउने कन्टेन्ट बनाउने भन्दै सोच विचार नगरिकन अहिले त झन् जुन मोनिटाइजेसन भइरहेछ यसले गर्दा त हामीले सोच विचार गरेर लेख्ने अथवा समाजलाई केही दिने भन्दा पनि समाजमा के बिक्छ भनेर लेखिरहेछौँ। अहिले देख्नुहुन्छ नि तपाईँ, मेरै फेसबुक पेजमा, मेरै फेसबुकमा भएको यति धेरै साथीहरू जे पनि लेखिरहनु भएको छ। 1-2 वर्षको पिरियडमा त सरकारीदेखि लिएर गैर सरकारी भनौँ न, जो पनि मसँग जति साथी हुनुहुन्छ जे पनि लेखिदिइरहनु भएको छ। अचम्म लाग्छ। अब यहाँ बिक्नेको मात्रै जान्छ भन्ने छ नि त। यो कुरालाई चाहिँ अब त्यसकै पछि भाइरल हुनु ठुलो कुरा त हुँदै होइन। मैले अघि तपाईँसँग गफ गर्दा पनि भनेको थिएँ, अहिलेको जमानामा मान्छे पनि भाइरल हुन्छ, एउटा खोला नाला पनि भाइरल हुन्छ, एउटा गुफा पनि भाइरल हुन्छ, बाटो पनि भाइरल हुन्छ, घर पनि भाइरल हुन्छ, बजार पनि भाइरल हुन्छ। तर त्यो कति दिन टिक्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यहीँनिर जोडिन्छ सस्टेनेबल टुरिज्म, सस्टेनेबल बिजनेस र आफ्नो भनौँ न गोल पनि सस्टेनेबल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। र हामीले कन्टेन्ट राख्दै गर्दाखेरि त्यसले इम्प्याक्ट त पार्यो नि त। जस्तो कि टुरिज्ममा अहिले भोजपुरको मुन्दुङ ट्रेल चलिरहेछ, त्यहाँ दसैँ तिहारको बेला मान्छे धेरै भएर हामीलाई भिडियो नै नराख्नुहोस् भन्नुभयो, त्यति धेरै थाम्न गाह्रो भयो। भनेपछि त त्यो त समाजमा एउटा राम्रो इम्प्याक्ट त पऱ्यो नि त। त्यहाँका होमस्टे चले, त्यहाँको गाइडहरूले राम्रो भनौँ न पैसा पाउनु भयो, अनि त्यसपछि त्यहाँको बजारको स्थानीय उत्पादन बिक्री भयो। त्यो मात्रै किनभने तपाईँहरूको बागलुङकै आफ्नो ढोरपाटनको उदाहरण हेर्नुहोस्। अहिले बागलुङको ढोरपाटनले 100 जनाभन्दा बढी युवा राख्न सक्ने क्षमता बनाइसकेको छ। योभन्दा 4-5 वर्ष अगाडि थियो त त्यस्तो? अहिले 100 जना युवा गाउँमा काम गर्नु भनेको त यो त एका देशको कथा जस्तो छ नि त। मान्छेहरू विदेश गइरहेछ, अपर्च्युनिटी छैन भनिरहेछ। अहिले ढोरपाटनकै माथि पाटनमा गरबामा टेन्ट देखिरहनु भएको छ तपाईँहरूले, कति कमाइ होला त्यहाँको, तपाईँले सोच्न पनि सक्नुहुन्न कि, त्यति धेरै कमाइरहनु भएको छ। भनेपछि टुरिज्म यस्तो चिज हो जसमा चाहिँ हामीले सानो इन्भेस्ट गरेर चाहिँ धेरै कमाउन सक्छौँ र त्यसले गर्दा हामीले बनाएको कन्टेन्टले चाहिँ उहाँहरूलाई केही न केही भनौँ न आम्दानीसँग जोडिरहेछ भने चाहिँ त्यो चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो। आफूले त पाइरहेको हुन्छ, तर आफूले के दिइरहेको छु समाजलाई भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र यो ध्यानमा राख्यो भने तपाईँ आफैभित्र कन्टेन्ट छ, त्यो कुनै डिजिटल क्यामेरा, मोबाइल, ड्रोनले बनाउनु पर्दैन।
डिजिटल प्लेटफर्मले नाम पनि दिँदो रहेछ, दाम पनि दिँदो रहेछ, तपाईँलाई निरन्तर काम पनि दिँदो रहेछ, होइन? तपाईँको अनुभवमा अहिले भर्खरै सम्पन्न भयो प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई एउटा बन्द समानुपातिकको बन्द सूचीमा नाम राखेको थियो। उहाँ पनि सायद आज उहाँले बिचमै तत्काल उहाँले फिर्ता लिनु भएको हुन्थेन भने आज हामीले उहाँलाई संसद भवनमा देख्थ्यौँ, यहाँ हामीले देख्न पाउने थिएनौँ। उहाँले सबमा भन्दै हुनुहुन्थ्यो कि म के का लागि जन्मेको हो, म त्यो हो भन्दाखेरि आज हाम्रो बिचमा हुनुहुन्छ र उहाँ त्यो रहिरहनु हुनेछ।
भोलि 5 वर्षपछि कतै खोज्नुपर्ने जस्तो अवस्थामा उहाँ हुनुहुन्न, त्यही काममा लाग्नुभएको छ। यसर्थ नाम पनि दिँदो रहेछ, त्यति मान्छेहरूले विश्वास गर्ने अथवा यस्तो पनि संसद पनि भइदियोस् भनेर भरोसा गर्ने पनि त्यो डिजिटल प्लेटफर्मले बनाउँदो रहेछ, होइन?
त्यसको लागि त अब यो जुन नाम पनि दाम पनि छ भन्ने छ नि तपाईँहरूको, त्योभन्दा अगाडि चाहिँ काम पनि भन्ने थप्नु पर्थ्यो।
यो ब्यानर चाहिँ हाम्रो हो, तर दाम, नाम र दाम त तपाईँहरूको हो।
पहिला काम, त्यसपछि नाम, त्यसपछि दाम। किनभने पहिलो कुरा भनेको चाहिँ काम हो। यो दाम नाम भन्ने कुरा यो पछाडिका कुरा हो। एउटा यस्तो छ कि हामी चाहिँ कस्तो छौँ भने जुन कुराले सबै चिज दिन्छ, जस्तो कि तपाईँलाई सुख दिन्छ, सन्तुष्टि दिन्छ, नाम दिन्छ, दाम दिन्छ, यो चारवटा कुरा दिने भनेको कामले हो। तर हामी यो चारवटा कुराको पछि लागिरहेछौँ, कामको पछि चाहिँ लागिरहेछैनौँ। मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँ कामको पछि लाग्नुभयो भने त्यो पछाडिको कुरा आफै जोडिएर आउँछ, त्यसलाई खोज्न हिँड्न कतै जानै पर्दैन। त्यो हाम्रो जीवनमा पनि लागु हुन्छ। त्यही भएर हामीले कामलाई चाहिँ एकदमै धेरै महत्त्वपूर्ण भनौँ न, आफ्नो एउटा धर्म भन्छ नि, हामी धर्म चाहिँ कामलाई नै मान्छौँ। केही गर्नलाई अथवा समाजलाई केही दिनलाई, केही सेवा गर्नलाई चाहिँ राजनीतिमै आउनुपर्छ अथवा कुनै जबमै जानुपर्छ छ नि यो सबै कुराहरू। त्यति मात्र होइन, त्यो बाहेक पनि बाहिर बसेर पनि यही देशमा सेवा गर्न सकिन्छ, यही देशमा रोजगारी सिर्जना गर्न सकिन्छ, यही देशमा काम गर्न सकिन्छ। त्यहाँ गएर मात्र होइन, त्योभन्दा बाहिर पनि धेरै कामहरू हुन्छन् भन्ने एउटा हामीले जुन गरिरहेछौँ त्यो उदाहरण पनि हो। र मलाई लाग्छ जसले जुन टिमले राष्ट्रिय स्वतन्त्र पार्टी टिम सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको टिमले छनौट गर्नुभयो, यसको लागि एकदम धेरै आभारी छु। र यो छनौट
पछुतो चाहिँ छ कि छैन? अहिले फर्केर हेर्दाखेरि संसद भइ पो हाल्ने रहेछ, अहिले निर्णय त्यो बेलामा फिर्ता लिएर गलत गरेछु भनेर मनमा कतै कतै उन्तरकुन्तरको छ।
नै मैले आजसम्म गरेका जीवनका कुनै पनि निर्णयमा म पछुतो मान्दिनँ, किनभने जे काम गरिरहेको छु त्यसलाई नै निरन्तरता दिनु थियो। अनि मलाई त्यति बेला लाग्यो यो सबै कामले गर्दा आएको हो र अझै काम गर्नुपर्छ, योभन्दा बेटर अपर्च्युनिटी आउँछ जस्तो लाग्यो र अहिले कामलाई नै निरन्तरता दिइरहेको छु।
अब डिजिटल प्लेटफर्मले तपाईँलाई नाम दिएर त्यतिसम्म मान्छेले अथवा कुनै पोलिटिकल पार्टीले अथवा कुनै उच्च पदस्थ आसनमा पुग्ने त्यो शक्तिशाली व्यक्तिहरूको नजरमा तपाईँ पर्न सफल हुनुभयो। तपाईँ नाम पनि भन्ने अर्थमा चाहिँ फेरि तपाईँ अहिले इन्भेस्ट गर्ने, टुरिज्म एरियामा इन्भेस्ट गर्ने, ढोरपाटनमै नै तपाईँ इन्भेस्ट गर्ने पर्यटनमा लागि पनि राख्नु भएको छ। पहाडी आँगन भनेर सुन्दर परिकल्पनामा तपाईँले क्याम्पिङ बिजनेस पनि सुरुवात गर्दै हुनुहुन्छ टुरिज्मको सेगमेन्टमा। त्यो कन्सेप्ट के हो र डिजिटल प्लेटफर्मलाई युज गरेर कसरी बिजनेस गर्ने तपाईँहरूको सोच हो?
तपाईँले भनेको पहाडी आँगन चाहिँ योभन्दा एक वर्ष अगाडि नै सञ्चालन भइसकेको छ। र पहाडी आँगन चाहिँ हामीले चुम्रीको केरुकुम पूर्वमा, जहाँ चाहिँ एकदम धेरै फुलहरू फुलेको ठाउँ, त्यो सम्भावनै नदेखेको एकदम न्यून सम्भावना भएको ठाउँ हो। त्यहाँ चाहिँ हामी साथीहरू तिनजना मिलेर स्टार्ट गरेको, त्यो चाहिँ हाम्रो क्याम्पिङ हो। अनि त्यो चाहिँ कस्तो भयो भने हामी आफैले त्यसलाई डिजिटल्ली एकदम धेरै प्रचार गरेर अनि आफै टेन्ट राखेको ठाउँ हो त्यो चाहिँ। त्योभन्दा पहिला कहिले पनि एक्सप्लोर भएको थिएन भनौँ न। अनि बिचमा एकदमै राम्रो भयो, त्यहाँ दुई तिनजना त्यहीँको युवाहरूले पनि काम गरिरहनु भएको छ, काम पाइरहनु भएको छ, आम्दानी पनि भइरहेछ। अनि एक दुईजना विदेश जान्छु भन्ने साथीहरूलाई पनि हामीले तानेर ल्याएर त्यहीँ राखेका छौँ, अनि उहाँहरूले पनि काम गरिरहनु भएको छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामीले के सिक्यौँ भने अब हामी यतिमा सीमित हुनु हुँदैन, हामीले सस्टेनेबल टुरिज्मको कुरा गर्दै गर्दा युवाहरूलाई रोजगार दिनुपर्छ भन्दै गर्दा मुखले भन्दा पनि काम गरेर देखाउँ। त्यो गरिसकेपछि चाहिँ अझै धेरै होटेल, रेस्टुरेन्ट, क्याम्पिङ, गाइडहरू अझै धेरै बढ्दै जान्छन् भनेर अहिले हामीले ढोरपाटनमा सुरुवात गरिरहेछौँ। त्यसको चाहिँ हाम्रो अहिले कन्स्ट्रक्सनको काम भइरहेछ। त्यसको हाम्रो टार्गेट, हाम्रो उद्देश्य भनेको चाहिँ अब त्यहाँको टुरिज्मलाई चाहिँ कसरी सस्टेनेबल बनाउने, त्यहाँका स्थानीयहरूलाई कसरी लोकल गाइड बनाउने र अझै धेरै त्यहाँबाट चाहिँ ढोरपाटनलाई बेस क्याम्प बनाएर अझै धौलागिरी सर्किटदेखि लिएर डोल्पासम्म कसरी पर्यटक पुर्याउने भन्ने हाम्रो उद्देश्य छ। र ढोरपाटन एउटा चलिसकेको ठाउँ हो, अब चल्नु ठुलो कुरा होइन, अघि भने नि त्यसलाई कसरी सस्टेनेबल बनाउने भनेर हामी जोडिरहेछौँ। र अब यो सबै गर्न कहाँबाट पैसा आयो भनेर भन्नुहुन्छ कतिजनाले, घुम्न कहाँबाट पैसा आयो भन्नुहुन्छ, त्यही सोध्न खोज्नु भयो।
युट्युबबाटै हो कि अरू ब्रान्डबाट?
भन्छ नि गाउँघरमा त्यो फारो गर्नुपर्छ भनेर, आफ्ना उद्देश्यहरू पुरा गर्नलाई, त्यसपछि एउटा यही देशमा बस्नलाई काम गर्नुपर्छ र काम गरिसकेपछि आइसकेको पैसा चाहिँ कस्तो हुन्छ भने तपाईँले आफ्नो जिम्मेवारी पुरा गरेर आइसकेको पैसाको महत्त्व नै बेग्लै हुन्छ। तपाईँलाई कहिलेकाहीँ आफूले मरिमेटी कमाएको पैसाको कति धेरै माया लाग्छ नि, अब सजिलै आएको पैसाको त्यो कहाँ युटिलाइज गर्ने भन्ने पनि थाहा हुँदैन। सजिलै आउने पैसा चाहिँ हामीले जति दुःख गरेर युट्युबमा एकदम धेरै हुँदैन, एकदमै कम हुन्छ। अहिले हाम्रो टिम छ, 3-4 वर्षदेखि हामी टिममा काम गरिरहेछौँ। त्यसपछि गाउँपालिकाहरूसँग भिडियो डकुमेन्ट्रीको काम गरिरहेछौँ, कति सङ्घ संस्थाहरूसँग काम गरिरहेछौँ र त्यसबाट र हाम्रो युट्युब च्यानलबाट आएको पैसाले चाहिँ हामीले थोपा थोपा जम्मा गरेर चाहिँ अहिले त्यहाँ सुरुवात गर्दैछौँ।
हस्, म तपाईँसँग पछि आउँछु। चिरागजी, आजको दिनमा डिजिटल प्लेटफर्मले यति ठुलो उपहारहरू ल्याइदिएको छ, मान्छेको जीवनमा मात्र होइन, समाजको एउटा कुनै गाउँको कायापलट नै हुने गरिकन पनि त्यसले एउटा बदलाव ल्याइदिएको छ। एउटा सामान्य नागरिकले डिजिटल प्लेटफर्मलाई कसरी प्रयोग गर्नुपर्छ आजको दिनमा, एउटा पत्रकारले आजको दिनमा डिजिटल प्लेटफर्मलाई कसरी उपयोग गर्दाखेरि प्रभावकारी हुन्छ, एउटा बिजनेसम्यानले डिजिटल प्लेटफर्मलाई आजको दिनमा कसरी प्रयोग गर्नुपर्छ र तपाईँको भनाइ चाहिँ के छ यसमा?
डिस्कसन गर्दाखेरि चाहिँ के हो भन्दाखेरि टेक्नोलोजी सधैँ हाम्रो दिनचर्यामा सिपिन हुन्छ। पहिला भनेको पहिला हामी दिनचर्यामा जसरी हाम्रोमा फोन आयो, फोन आउँदाखेरि चाहिँ यो एउटा कम्युनिकेसनको साधन मात्र थियो, यहाँ फोन गर्नु मिल्थ्यो, कनेक्सन मात्र गर्थ्यौँ हामी। त्यसपछि हामी यहाँ भिडियो खिच्ने मिल्यो, क्यामेरा आयो, आदि इत्यादि कुराहरू आयो। यो आइसकेपछि चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ यहाँ यसको पछाडि चाहिँ एउटा अल्गोरिदम रन हुन्छ, जुन हामी योभन्दा अगाडिको सेसनमा पनि डिस्कस गरिरहेको थियौँ। यसले चाहिँ अब के गर्छ भन्दाखेरि हाम्रो अल्गोरिदमले सधैँ अटेन्सनलाई चाहिँ के गर्छ भन्दाखेरि इन्सेन्टिभाइज गर्छ। हामीले कति हेऱ्यौँ, कतिको अटेन्सन दियौँ योमा, कुनै पनि एउटा कन्टेन्टको कुरा होस् या पत्रकारिताको हिसाबमा बोल्दाखेरि कुनै पनि एउटा समाचारको कुरा होस्, यो इन्सेन्टिभाइज गर्ने तरिका चाहिँ के हो भन्दाखेरि अब मान्छेको कति बेर उसले त्योसँग इन्टरेक्ट गर्यो, कति बेर उसले पढ्यो, कति बेर उसले त्योमा रियाक्ट गर्यो भन्ने कुरालाई उसले इन्सेन्टिभाइज गर्छ। र अबको एउटा दुनियाँमा चाहिँ अब हामीले के गर्नु छ भन्दाखेरि यो इन्सेन्टिभाइज गर्ने तरिकालाई चाहिँ हामीले युटिलाइज गर्नुपर्छ। कुनै पनि एउटा व्यापारीले आफ्नो सामान बेच्दैछ भने तपाईँले हेर्नुभयो भने होइन, अहिले हेर्नुभयो भने यो हुक्स भन्ने चलन हुन्छ। तपाईँहरूले अझ राम्रोसँग यहाँ एक्सप्लेन गर्न सक्नुहुन्छ होला। कन्टेन्ट क्रिएसनमा चाहिँ हामी हुक्स युज गरिन्छ, त्यसले गर्दाखेरि अटेन्सन ग्र्याब गर्ने कुराहरू गरिन्छ। जस्तै अहिले एकदम प्रचलित छ, अब यो मैले यसरी नाम लिन मिल्छ कि मिल्दैन, तपाईँहरूले यो घर जग्गा बेच्ने मान्छेहरूले अहिले आजकल हेर्नुभयो भने 60 करोड छ भने यहाँ आउनुहोस् भनेर तपाईँहरूले बेच्छ नि, त्यो भनेको के हो, हुक्स हो। त्यसले गर्दाखेरि के गर्छ, तपाईँलाई अटेन्सन दिन्छ र त्यो अटेन्सनले तपाईँले रिवार्ड पाउनुहुन्छ। त्यो दामले होस् नामले होस्, नाम मैले भर्खरले नाम पनि कमाएँ, मैले एकछिन त्यो अटेन्सन दिएँ, त्यसले दाम पनि कमाएँ। अब त्यो सँगसँगै उनीहरूले कुनै एउटा त्यहाँबाट सेल्स गर्यो भने त्यो अर्को एडिसनल सो फाइदा भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो अल्गोरिदमले डिजाइन गर्छ। अल्गोरिदमले फेरि अर्को के पनि गरिदिन्छ भन्दाखेरि हाम्रो चाहनालाई पनि इन्ड्युस गर्छ है। हामीले यो अहिलेको प्लेटफर्ममा हामीले हेर्नुपर्ने के कुरा छ भन्दाखेरि हामीभित्र भएको चाहना चाहिँ मैले इन्ड्युस गरेको हो कि या म कुनै अरू कुराबाट चाहिँ इन्ड्युस भएको हो। जस्तै मलाई यो स्टपवर्ड लाउन मलाई मन पऱ्यो होला, यो मेरो चाहना होला, तर मैले अर्को कसैलाई लाएको हेर्दाखेरि सुहाउँदो रहेछ, त्यही भएर मलाई यो लागेको चाहना हो भनेर चाहिँ हामीले छुट्याउन आवश्यक छ। र यही कुरामा चाहिँ हामी खेल्न सक्यौँ भने, हामीले यसैलाई नै हामीले इन्सेन्टिभाइज गर्न सक्यौँ भने व्यापारीहरूले, नयाँ कन्टेन्ट क्रिएटरहरूले, उहाँहरूले पनि गर्ने त्यही नै हो। त्यो हुक्सलाई, त्यो अटेन्सनलाई चाहिँ उहाँहरूले क्याप्चर गर्न सक्नुभयो भने यसले तपाईँलाई सहयोग गर्छ।
नेपालको सन्दर्भमा चाहिँ आजको दिनमा तपाईँले एउटा सफ्टवेयर आर्किटेक्टको रूपमा अथवा डिजिटल सिस्टमको तपाईँ स्ट्राटेजिस्ट भएको हिसाबले सुझाव दिनुपर्दा नेपालमा चाहिँ कुन digital platform, Facebook, YouTube, TikTok अथवा अरू कुन प्लेटफर्म चाहिँ बढी उपयोगी अथवा प्रभावकारी हो?
अब के छ भन्दाखेरि चाहिँ अहिले गाउँघरतिर चाहिँ अलिकति टिकटकको धेरै चलन छ। त्यसपछि एउटा उमेर समूहका मान्छेहरू हेर्नुभयो भने चाहिँ जस्तै हामीभन्दा अघिल्लो पुस्ता हेर्नुभयो भने चाहिँ उहाँहरू मोर फेसबुकमा इन्भेस्टेड हुनुहुन्छ। हाम्रो पुस्ता हेर्नुहुन्छ भने यो एकदम डिलेमामा छ, फेसबुक पनि त्यति चलाउँदैनन् तर इन्स्टाग्रामतिर चलाउन सक्ने हुन्छ होइन। र नयाँ जुन अहिले हामी अब यो जेनजी भनेर त अहिले अब सबैलाई थाहा छ यो के हो भनेर होइन, यो पुस्तालाई हेऱ्यो भने चाहिँ यिनीहरूको माझ फेरि जस्तै स्न्यापच्याट भन्ने अर्को एउटा सोसियल मिडियाहरू पनि छ, यस्ता कुराहरू पनि प्रयोगमा छन्। तर हिसाबले हेर्दाखेरि चाहिँ प्रयोगकर्ताहरू तपाईँको युट्युबमा चाहिँ प्रयोगकर्ताहरू धेरै छन्, तर यो धेरै हुनुको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले डिजिटल फोन चलाउनलाई हामीलाई एउटा इमेल चाहिन्छ। त्यो इमेल सधैँ हामी प्रायः जसो गुगलको जिमेल बनाउँछौँ र जिमेलमा बनाउन साथ हामी युट्युबको एउटा युजर हुन्छौँ। त्यो भएको कारणले पनि अङ्कको रूपमा हेर्दाखेरि चाहिँ हामी युट्युबमा चाहिँ धेरै छौँ, तर इङ्गेजमेन्टको आधारमा हेर्ने हो भने चाहिँ सर्ट फर्म कन्टेन्टहरू जस्तै टिकटक, इन्स्टाग्रामको रिल, फेसबुकको रिल, युट्युब सर्ट्समा चाहिँ प्रयोगकर्ताहरू अटेन्सनको हिसाबले चाहिँ ठुलो चाहिँ हाम्रो यो सर्ट फर्म कन्टेन्टमा चाहिँ धेरै हुन्छ।
वर्षाजी, तपाईँले कन्टेन्ट आइडियाहरू होइन, त्यो त तपाईँसँग कर्पोरेट हाउस अथवा ब्रान्डहरूले जसरी कुराकानी गर्छ अथवा ग्राहकलाई कसरी तपाईँले टार्गेट गरिदिनुहोस् भनेर भन्छ कि अथवा तपाईँ आफैले यसरी काम गरौँ भनेर भन्नुपर्छ कि कसरी खास डिजिटल कन्टेन्टहरूमा चाहिँ काम हुन्छ, आइडियाहरूमा चाहिँ कसरी काम हुन्छ?
सृजना दिदीले भने जस्तै कुरा हो होइन, कन्टेन्ट आफैमा पनि अब हामीले कसरी आफ्नो अडियन्स बिल्डअप गरेको छौँ त्यसलाई म्याटर गर्ने हो। हाम्रो अडियन्सले हामीबाट के हेर्न खोजिरहेको छ, फर्स्टमा चाहिँ त्यो बिल्डअप एउटा भइसकेपछि चाहिँ ब्रान्डले कसरी काम गर्छ भन्दाखेरि ब्रान्डले चाहिँ हामीलाई अलरेडी नै एउटा यो ब्रान्डको लागि चाहिँ यो क्रिएटर पर्फेक्ट छ भनेर चुज गरिसकेको हुन्छ। सो त्यो अनुसारले हाम्रो अडियन्सले चाहिँ के हेर्न चाहन्छ र त्यो कन्टेन्टमा चाहिँ कसरी चाहिँ ब्रान्डलाई चाहिँ राख्ने भनेर चाहिँ अलरेडी ब्रान्डले एउटा त्यो कन्टेन्ट क्रिएट, मलाई लाग्छ उहाँहरूले फर्स्टमा चाहिँ एउटा रिसर्च गर्नुहुन्छ क्रिएटरलाई लिनुभन्दा अगाडि नै। सो त्यसरी नै आइडियाजहरू चाहिँ अनि अहिले रिसेन्टली चाहिँ फ्रिडम दिनुभएको छ आफ्नो कन्टेन्टमा रहेर ब्रान्डलाई चाहिँ त्यसलाई कसरी चाहिँ अब हामीले हुक राखेर कसरी चाहिँ अलिकति इङ्गेजिङ बनाउने त्यो आफ्नै अनुसारै एउटा गाइडलाइन्स दिएर चाहिँ गर्नुहुन्छ। ब्रान्डहरूले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नै तरिकाले बनाउनु एउटा फ्रिडम छोडिदिनुहुन्छ, प्लस त्यो हुक र ब्रान्डलाई चाहिँ आफ्नो कन्टेन्टमा कसरी इन्ट्रेस्टिङ तरिकाले इन्क्लुड गर्ने भनेर उहाँहरूले फ्रिडम नै छोडिदिनुहुन्छ। सो फर्स्टमा चाहिँ कुनै पनि ब्रान्ड हामीसँग आइरहेको छ भने चाहिँ अलरेडी उहाँहरूले मलाई लाग्छ एउटा रिसर्च गरेर नै आउनुहुन्छ। त्यो भएपछि हामीलाई पनि इजी हुन्छ, ब्रान्डहरूलाई पनि इजी हुन्छ।
आइडिया उनीहरूलाई चित्त बुझाउन चाहिँ कतिको कठिन हुन्छ?
त्यही कुरा हो, किनभने मसँग जुन ब्रान्ड आइपुग्छ उहाँहरूले सायद अलिकति भए पनि त्यो रिसर्च गर्नुहुन्छ नि त, उसले कस्तो खालको कन्टेन्ट बनाउँछ, ऊ यो कन्टेन्ट यो ब्रान्डको लागि पर्फेक्ट छ कि छैन भनेर एउटा रिसर्च टिमले नै, मार्केटिङ टिमले नै हामीलाई कन्ट्याक्ट गरिसकेपछि अब कुनै कुनै ब्रान्डसँग म कम्फर्टेबल छुइनँ भने त त्यो म गर्दै गर्दिनँ होइन। तर म नत्र जो पनि कोही पनि त्यो गर्दै गरिरहेको हुँदैन, त्यो आफ्नो निसभन्दा बाहिर गएर गर्ने कुरा पनि हुँदैन। तर अलरेडी काम कुराहरू आउँदाखेरि चाहिँ उहाँहरूले अलरेडी नै त्यो एउटा रिसर्च गरेर यो ब्रान्डको लागि यो छ भनेर हुन्छ। र मैले कहिलेकाहीँ चाहिँ अब हामीले दिएको कन्सेप्टहरू उहाँहरूलाई चित्त नबुझ्न सक्छ, त्यसको लागि चाहिँ अलिकति केही चेन्जेस गर्ने उहाँहरूले पनि भन्नुहुन्छ। सो यो चाहिँ बिस्तारै कम्युनिकेसन हुँदै जान्छ, त्यति धेरै डिफिकल्ट छैन, त्यति धेरै गाह्रो छैन, एकदमै रमाइलो छ कन्टेन्ट क्रिएसन पनि।
छोटो छोटो कन्टेन्टहरू मान्छेले हेर्छन्, रिल भर्खरै कुराकानी भयो, तपाईँको कन्टेन्टहरू चाहिँ बढी कति कति समयदेखि कति समयसम्मको तपाईँले सोच्नुहुन्छ अथवा कसरी दिनुपर्छ भन्ने प्लान गर्नुहुन्छ?
अहिले 1 मिनटभन्दा बढी, अहिले त 3-4 सेकेन्ड मेन भनेको त्यो हुक लाइन नै हो। त्यो हुक लाइनमा हुकमा अड्किने कि नअड्किने भन्ने कुराले म्याटर गर्छ। सो म्याक्सिमम् 1 मिनटभन्दा धेरै लामो चाहिँ इन्स्टाग्रामको अल्गोरिदममा चाहिँ त्यति धेरै राम्रो मानिँदैन। फेसबुकमा चाहिँ जति राम्रो भयो, जति लामो भयो त्यति नै हेरिन्छ होइन। तर म चाहिँ मोर ओभर इन्स्टाग्राम, टिकटक अलिक बढी युज गर्ने भएको भएर चाहिँ सकेसम्म अलिकति छोटो, अलिकति इन्फर्मेटिभ, मैले जे ब्रान्डको काम गरिरहेको छु त्यो ब्रान्ड कति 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 चाँडो त्यो भिडियोमा राख्न सकिन्छ, कसरी इन्ट्रेस्टिङ तरिकाले राख्न सकिन्छ, सकेसम्म 40देखि 50 मिनट 50 सेकेन्डसम्ममा सघाउने प्रयास गरिरहेको छु।
समय सूचकजीले यो समय कति छिटो गइसकेछ भनेर गर्नुभएको छ।
मैले थप्दिउँ त्यो कुरामा थोरै कुरा चाहिँ के भन्दाखेरि चाहिँ उहाँले भनेको कुरामा चाहिँ त्यही अघिको प्रिन्सिपललाई नै फलो गरिन्छ।
हजुर,
चाहनाहरू चाहिँ इन्ड्युस गरिन्छ। जस्तै उहाँको चाहनाले अघि भन्दै हुनुहुन्थ्यो माथि पञ्चकोटमा एउटा कन्टेन्ट बनाउनु भएको छ, आज त्यो कन्टेन्टले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अरू मान्छेलाई त्यहाँ पञ्चकोट जाने एउटा चाहना चाहिँ इन्ड्युस गरिदिनु पऱ्यो। त्यही इन्ड्युस हेरेर चाहिँ हामी एज रणनीतिकारले चाहिँ हामी कर्पोरेट हाउसहरूलाई चाहिँ ल यो कन्टेन्ट क्रिएटर चाहिँ तिम्रो लागि ठिक हो, किन भन्दाखेरि उसले चाहिँ तिम्रो प्रडक्टको लागि चाहिँ उसले चाहना इन्ड्युस गर्न सक्छ भनेर चाहिँ हामीले त्यसरी चाहिँ क्याटेगोराइज गर्छौँ।
तपाईँले जसरी ठाउँहरू एक्सप्लोर गर्नुहुन्छ त्यो ठाउँहरू हेर्दाखेरि यति मनमोहकहरू लाग्छ कि त्यो ठाउँहरूमा पुग्नुपर्छ भनेर त बिरलै मान्छेहरू गएका छन्। त्यो ठाउँको छनौट कसरी गर्नुहुन्छ र त्यो छनौट गरिसकेपछि तपाईँले कन्टेन्ट, डिजिटल कन्टेन्ट बनाइसकेपछि त्यसले स्थानीय पर्यटनमा, प्रवर्धनमा अथवा त्यहाँको नागरिकको जीवनमा व्यावसायिक रूपमा अरू बदलावहरू चाहिँ कसरी आउँछ, तपाईँले अनुभवले के भन्छ?
ठाउँहरू छान्ने क्रममा चाहिँ घुम्ने ठाउँहरू अब अहिले त नेपाल सरकारले नै 100वटा गन्तव्यहरू भनेर छुट्याइदिइसकेको छ, त्यसमा चलेकै गन्तव्यहरू छन्। तर हामीले त्योभन्दा पनि बाहिरका गन्तव्यहरूलाई चाहिँ छानिरहेछौँ, जसको चाहिँ नेपाल सरकार होस्, सङ्घ संस्था होस् र कसैको पनि आँखा नपरेको होस्, भनौँ न धेरै कन्टेन्ट क्रिएटर्सहरू, ट्राभलरहरू नगएको होस्। अनि त्यस्तो ठाउँहरूमा ट्राभल गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ के लाग्छ भने यो चाहिँ गलत गरियो कि क्या हो, यहाँ मान्छे आइपुग्दैन, गाह्रो हुन्छ, केही भइहाल्यो भने त हामीलाई गाह्रो हुन्छ जस्तो लाग्छ कि, त्यो पनि जिम्मेवारी महसुस हुन्छ। र अब गर्नै पर्छ, नगरेर हुँदैन। गरेका ठाउँहरूमा पछि अघि मैले भने त्यसरी नै काम हुँदै गयो, स्थानीय स्तरबाट, त्यसपछि सङ्घ संस्थाबाट र टुरिज्म भनौँ न मन्त्रालयहरूबाट काम हुँदै गयो भने चाहिँ पछि बिस्तारै बिस्तारै त्यहाँ जाने मान्छेहरू पुग्छन्। र त्यसले गर्दा चाहिँ स्थानीय स्तरमा धेरै कुराहरू हुन्छ, गाडीदेखि लिएर, गाडी चलाउनेदेखि लिएर, त्यसपछि त्यहाँको स्थानीय व्यापार, त्यहाँको उत्पादन, त्यहाँको होमस्टेहरू, होटेलहरू, यो सबै आफै ग्रो हुन्छ। अघि पनि भने टुरिज्म यस्तो कुरा हो, एउटा सानो चिया पसलदेखि माथि इन्टरनेसनल ग्रुपसम्म पनि यसले एउटा भनौँ न इन्कम जेनेरेट गरेर आउँछ, आर्थिक लाभ लिएर आउँछ। मान्छे हिँड्दै गर्दा चिया खान्छ, पसलमा बस्छ अथवा त्यहाँको केही स्थानीय कुराहरू किन्छ। अहिले हेर्नु न, जुम्लाको मार्सीहरू भयो, मुस्ताङको स्याउ भयो, ढोरपाटनको आलु भयो, होइन, त्यहाँका बक्खुहरू भए, यो कुराहरू त बिक्री भइरहेछ नि त। अहिले यो कुराहरूको महत्त्व बढिरहेछ। यसले गर्दा त के पनि हुँदो रहेछ भने हाम्रा रैथाने बालीनाली, हाम्रा सिपहरू पनि अझै बढिरहेछन् कि यसले यो ग्रामीण टुरिज्मले गर्दा। र यसले गर्दा स्थानीयहरूमा त अघि भने जस्तो धेरै ठाउँहरू छन्, हामी फर्केर गइसक्दाखेरि चाहिँ त्यहाँकोहरू होटल खोलेर बसेको, होमस्टे खोलेर बसेको, आफ्नो लगानी जति छ त्यतिमा क्याम्पिङहरू गरेर बसेको, आम्दानीहरू गरेर आएको। अनि कतिजनाले फोन गरेर तपाईँहरूले भनेको मान्छेहरू, पठाएको मान्छेहरू आइरहनु भएको छ भनेर भन्नुहुन्छ। हामीले युट्युबमा नम्बरहरू राखिदिन्छौँ स्थानीयहरूको। अनि कति स्थानीय तहमा, सरकारी तहमा चाहिँ अब प्रदेशहरूले बजेट राखिदिने, त्यो देखेर भिडियोहरू त्यस्तो पनि भइरहेछ। परिवर्तन त सम्भव छ, एकदमै ढिला हुन्छ। र अहिले 8-10 वर्षपछि एउटा टुरिज्मले चाहिँ भनौँ न आन्तरिक टुरिज्म चाहिँ बढिरहेछ, त्यसमा हाम्रो टिम र हाम्रो पनि केही हात छ।
डिजिटल मिडिया नाम पनि दाम पनि त्यहीसँग सम्बन्धित रहेर भनेदेखि यो अहिले सोसियल मिडियामा यो केही समय अगाडि बागलुङ नजिकै एउटा यस्तो ठाउँ छ भनेर एउटा एआई जेनेरेटेड भिडियो सार्वजनिक भएको थियो। मैले थोरै हेरेँ, त्यसपछि त्यो फेक हो भन्ने थाहा पाइहालेँ। तर त्यसको त्यो मैले तल कमेन्ट गरेर हेरिरहँदाखेरि त्यो फेक हो भनेर भन्नुभन्दा पनि त्यसको वास्तविक, त्यसलाई वास्तविकै मानेर धेरै कमेन्टहरू भइरहेको थियो। एउटा उदाहरण। अर्को त्यस्तै उदाहरण, केही दिन अगाडि सायद यस्तै एकजना ट्राभलर हुनुहुन्छ जसले कन्टेन्ट क्रिएट गर्नुहुन्छ, त्यो तल हामी कालिका मन्दिरनिर एउटा चण्डी खानेरको बरको रुख, त्यतिखेर चाहिँ त्यो जमिन चिसो भएर त्यो बरको रुख ढल्यो, ढलिसकेपछि त्यो छेउको मन्दिर त्यसले भत्कायो, त्यसलाई फेरि संरक्षण गरेर त्यो चेन पुलीले बाँधेर अहिले त्यो डोरीले अडाइरहेको छ त्यो रुख, अनि त्यो मन्दिर फेरि पुनर्निर्माण भयो। तर त्यो वास्तविकतालाई नभनिकन उहाँले के भन्नुभयो भने यो यस्तो पवित्र बरको रुख किन काटियो, यो काट्ने मान्छेहरू कति मूर्ख हुन् भन्ने किसिमको फ्ल्यास गरिदिनु भयो। त्यसले के भयो भन्दाखेरि त्यस्तो कमेन्टहरू हेर्दै गएँ, कमेन्टहरू हेर्दै जाँदाखेरि त्यहाँ रुख काटेको गलत भयो भन्ने कुराहरू मात्र आइरहेको थियो। त्यस्तै अर्को एउटा उदाहरण, केही समय अगाडि यस्तै कन्टेन्ट क्रिएटरले नै बेनी बजारको बारेमा एउटा यस्तो म्यासेज पठाउनु भयो, थ्रो गर्नुभयो, सायद उहाँले पछि आफ्नो सोसियल मिडियामा माफी पनि माग्नुभयो। यो सबै उदाहरण दिनुको उद्देश्य के भन्दाखेरि यसरी कन्टेन्ट क्रिएट गर्ने नाममा गलत सूचनाहरू सम्प्रेषण गर्नु कतिसम्म जायज छ? त्यो सूचनाहरूलाई त्यसको अथेन्टिफिकेसन चेक गर्नुपर्ने जरुरी हुन्छ कि हुँदैन? त्यसले सोसाइटीमा पार्ने नेगेटिभ प्रभाव, नाम दाम र केही भ्युज कमाउने नाममा यो गलत सूचनाहरू सम्प्रेषण गराउनु कतिसम्मको जायज हो एउटा। अर्को, अनि तपाईँहरूले जुन कन्टेन्ट क्रिएट गर्नुहुन्छ त्यसको लिगलाइज अथवा त्यसको कपिराइट्सको लागि तपाईँहरूले कतिको ख्याल भएको छ, सायद त्यो त अब सफ्टवेयर डेभलपरतिर रिलेटेड क्वेसन होला। तपाईँको क्रिएसनलाई तपाईँले संरक्षण गर्नको लागि त्यसको कपिराइट्सको अथवा त्यसको कसरी पैसा कमाउने मात्र हो, पछि त्यसलाई जसले रियुज गरिदिए पनि हुन्छ भन्ने टाइपको हो, अथवा त्यसको केही कपिराइट्सको व्यवस्था गर्नुभएको छ? Thank you.
Digital सुरक्षाको कुरा पनि छ नि, सेक्युरिटी, हामीले त्यसलाई चाहिँ कसरी आत्मसात गर्नुपर्छ अबको समयमा?
पहिलो कुरा त अथेन्टिक कन्टेन्टको कुरा गर्नुभएको थियो भाइले त्यहाँ। अब यो अथेन्टिक कन्टेन्ट भन्ने कुरा चाहिँ म टेक्नोलोजी भन्दा यो बाहिरको कुरा हो। योमा चाहिँ जस्तो अघि यहाँ एकदमै राम्रो एउटा डिबेट भएको थियो, यहाँ एउटा सोसल मिडिया चाहिँ मिडिया होइन भनेको यहाँ एकदमै राम्रो डिबेट भएको थियो। त्यो डिबेटमा चाहिँ हामीले खास यही कुरा नै गर्न खोजिरहेको थियौँ, किन भन्दाखेरि पत्रकारिताको लागि चाहिँ एउटा क्राफ्ट चाहिन्छ, पत्रकारिता एउटा आर्ट हो, होइन? र अर्को एउटा कुरा भनेको चाहिँ के हो भन्दाखेरि हामीले अब अहिले चाहिँ यो भनिराख्दाखेरि चाहिँ यो यस्ता एआई जेनेरेटेड भिडियोहरू, यस्ता फेक कन्टेन्टहरू चाहिँ किन धेरै सर्कुलेट हुन्छ त, यो हाम्रो अर्को कुरा हो हेर्नुहोस् है। अनि यसमा चाहिँ के छ भन्दाखेरि घुमिफिरी रुँदाटार भने चाहिँ हाम्रो यो अल्गोरिदमको गेम हो। हेर्नुहोस्, यो सबै अल्गोरिदमले के गर्छ भन्दाखेरि सधैँ अटेन्सनलाई प्रायोरिटी दिन्छ हो। हामीले अटेन्सन अब कहिले माग्छौँ, कहिले पाउँछौँ भन्दाखेरि जब इमोसन इन्ड्युस हुन्छ भनेको पत्रकारिताले विचारलाई हिट हान्छ, ल यहाँ यस्तो भयो, योमा एनालिसिस पार्टहरू पत्रकारिताले खेलाउँछ भने अल्गोरिदमले सधैँ के गरिदिन्छ भन्दाखेरि भावनाले खेलाइदिन्छ सधैँ। तपाईँले हेर्नुभयो भने, अहिले हेर्नुभयो भने हामी एउटा राजनीतिक यस्तो मोडमा छौँ, तपाईँले कुनै एउटा पक्षमा तपाईँले आफ्नो कन्टेन्टहरू कन्ज्युम गर्दै जानुभयो भने तपाईँले त्यस्तै मात्र कन्ज्युम गर्न पाइन्छ। त्यो तपाईँको चोइस होइन, त्यो अल्गोरिदमको चोइस हो, होइन? त्यो भएको कारणले यो नकारात्मक कन्टेन्टहरू चाहिँ यो छरपष्ट पाइने के भन्दाखेरि त्यसले इमोसन इन्ड्युस गर्छ हामीभित्र। जस्तै बागलुङमा पनि यस्तो राम्रो यहाँ नजिक भनेर एआई भिडियो गरायो, त्यसले हामीलाई के गरायो, ओहो हाम्रो बागलुङमा त यस्तो ठाउँ पनि रहेछ, हामीले चिनेको रहेनछौँ है, फेरि बर्बाद भयो होइन, सायद के भन्छ अरे हामीलाई थाहा रहेनछ यस्तो कुरा भनेर त्यो इन्ड्युस गरिदियो त्यसले एउटा। अनि अर्को कुरा तपाईँले जुन इक्जाम्पल दिनुभयो, जुन त्यो बरको रुखलाई चाहिँ हामीले तानेर त्यो राखेको छौँ भन्ने, अब हाम्रो के छ भन्दाखेरि चाहिँ हामीलाई अब यति हतार छ, हुन त हामी अहिले यो प्यानलमा सबैले के भन्यो भन्दाखेरि अब चाहिँ हामीले धैर्य गर्न सक्नुपर्छ है, कन्टेन्ट बनाउँदा पनि धैर्य गर्न सक्नुपर्छ भन्यो, तर अब हामीमा धैर्यता छैन। त्यो धैर्यता हुन्थ्यो भने आज हामी किताबका कुरा गर्थ्यौँ होला, आज हामी रिपोर्टका कुरा गर्थ्यौँ होला, तर आज हामी सर्ट फर्म भिडियोका कुरा गरिन्थेनौँ, किन भन्दा हामीमा धैर्य सकिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले त्यो मैले शब्दहरू मैले एको गर्न चाहेँ त्यो कुराहरूलाई, पत्रकारिता र कन्टेन्ट क्रिएसन दुईवटा फरक कुरा हुन्। पत्रकारिता चाहिँ तपाईँको एउटा कला हो, कन्टेन्ट क्रिएसन चाहिँ एउटा डिजाइन हो। यसले के गर्छ भन्दाखेरि कुनै पनि एउटा एन्ड गोल बोकेर हिँडेको हुन्छ र त्यो जब अल्गोरिदमलाई हामीले खुसी पार्न थाल्छौँ, अल्गोरिदमले सधैँ इमोसनल ट्रिगर गर्छ र इमोसनल ट्रिगर हुने कुराहरू नै हामीमा भाइरल हुन्छ धेरै प्रायः जसो। जस्तै
अल्गोरिदमको कुरा गर्दाखेरि अल्गोरिदम आफैमा खराब चिज हो कि होइन?
यो यसलाई अब यसरी हेर्न सकिन्छ, हेर्नुहोस्, जस्तै धर्म ठिक हो कि बेठिक हो, हाम्रो समाजमा यो क्वेसन छ नि, त्यस्तै हो यो अल्गोरिदम पनि। हामीले यसलाई कसरी प्रयोग गर्दैछौँ त? रक्सी गलत हो कि ठिक हो त? कोहीले भन्ला होइन यति बेलुका खायो भने त निन्द्रा नि लाग्छ, औषधि जस्तो नि हुन्छ भन्ला होइन। त्यही रक्सी भन्दाखेरि समाजमा फेरि त्यसले अरू क्राइमहरू पनि जेनेरेट गर्छ। यो अल्गोरिदम त्यही बिचमा बसेको छ, यसको कुनै एउटा घेरा छैन कि यो राइट हो कि रङ हो भनेर एउटा कुनै पनि मार्जिन छैन, यो एउटा ग्रे एरियामा बस्छ। तर हामीले के बुझौँ भन्दाखेरि हामी अब यति कन्सियस हुन आवश्यक छ, जस्तै हामी एज अ कन्ज्युमर हामी यति कन्सियस हुन पर्ने छ कि यो मैले जे सोचिरहेको छु यो मेरो सोच हो कि म अरूबाट सोचिरहेको छु त, होइन? र कन्टेन्ट क्रिएसनलाई हामीले कसरी पनि एनालाइज गर्नु छ भन्दाखेरि दुईवटा तरिकाबाट हामीले कन्टेन्टलाई एनालाइज गर्नु पऱ्यो। जस्तै म एउटा इक्जाम्पल दिन्छु, म कसैको लागि न्याय मागिरहेको छु भनेर हामीले आर्टिकल पनि लेख्न पाउँछौँ, तर त्यो कन्टेन्ट क्रिएसनले हेर मैले कसैको लागि न्याय मागिरहेको छु भनेर पनि त्यो कन्टेन्ट गरिरहेको हुनसक्छ। त्यहाँ कसरी आफूलाई प्रचार गरिएको छ। जस्तै मैले यहाँ अहिले जे देखिरहेको छु, मैले एउटा फोटो यसरी खिचेर चाहिँ म यहाँ छु भन्ने पनि देखाउन सक्छु, र मैले यहीँबाट फेरि यसरी खिचेर म पनि यहाँ छु है भनेर देखाउन सक्छु। सो त्यो कन्टेन्टले के गर्न खोजिरहेको छ त, हामीले जे पनि हेरिरहेको छौँ त्यो आफूले आफूलाई चाहिँ यो प्रश्न सोध्न एकदमै आवश्यक छ। जब यो प्रश्न सोधेर चाहिँ हामी कन्टेन्ट कन्जम्सनमा लाग्छौँ, त्यो कन्टेन्ट कन्जम्सनले चाहिँ अल्गोरिदमले हामीलाई ड्राइभ गर्दैन। त्यसपछि अल्गोरिदमले जस्तै मैले भने ल मलाई घुम्न मन छ, मैले सृजनाजीको मात्र मैले भिडियो हेरेँ भने मैले सृजनाजीलाई मात्र भेट्छु तता पनि होइन, तर मैले सृजनाजीको भिडियो कसको लागि हेरिरहेको छु त? कि त मनोरञ्जनको लागि हेरिरहेको छु, कि त म कुनै एउटा ठाउँ विशेषलाई जान्नको लागि हेरिरहेको छु। यो दुईवटा कुराहरू या यस्ता कैयौँ कुराहरू, यी प्रश्नहरूको उत्तर दिएर हामीले कन्सियस कन्ज्युमर भयो भने चाहिँ अल्गोरिदम हाम्रो लागि एकदम राम्रो हो, हामीलाई त्यस्तै खालका कन्टेन्ट त्यसले दिन्छ होइन। जस्तै भनौँ पत्रकारिताको हिसाबमा हेर्नुहुन्छ भने हामी अघि यो यसको गुणस्तरको कुरा गर्दैथ्यौँ। हामी नेपालमा हेऱ्यौँ भने चाहिँ, विदेशमा हेऱ्यौँ भने पत्रकारको कुनै एउटा आर्टिकल, एउटा पेपर हुन्छ, रिसर्च होइन, मान्छेहरूले चाहिँ त्यसलाई कोट गरेर आफ्नो धारणाहरू व्यक्त गर्छन्। तर नेपालमा त्यो एकदमै कम छ, सायद शून्यमै छ होला या शून्य पोइन्ट समथिङमा छ होला। त्यस्तो कुराहरू इन्ड्युस गर्न सक्यो भने र कन्ज्युमरहरूले पनि त्यही अनुसार कन्टेन्ट कन्ज्युम गर्न थाल्यो भने चाहिँ त्यस्तै खालका कन्टेन्टहरू चाहिँ अल्गोरिदमले उसलाई सर्भ गरिदिन्छ।
अघि दाइले भन्नुभयो जस्तै भेरिफाई गर्ने अप्सन कुनै प्रयोगकर्ता अथवा कुनै पत्रकार केही त्यस्तो अप्सन हुन्छ?
यो म अब एकदमै अनेस्टली भन्दाखेरि चाहिँ त्यो सम्भव छैन हेर्नुहोस्। किन भन्दाखेरि अहिले हामी एउटा डिस्कसनमा थियौँ, यो अभिव्यक्तिको स्वतन्त्रतामा पऱ्यो कि परेन, लिगल लाइन पनि छ हेर्नुहोस्। त्यही भएर अब हामीले कसरी चाहिँ अब यसलाई भेरिफाई गर्ने भन्दा पनि अरूको क्रियाकलापलाई भेरिफाई गर्नुभन्दा अब आफ्नो सोचलाई नै हामीले इन्ट्रोस्पेक्ट गर्न आवश्यक छ। यो कुरामा चाहिँ कन्जम्सन गर्दाखेरि क्वेसन सोध्नु पऱ्यो। यो मलाई जस्तै भनौँ तपाईँहरूले हेर्नुभयो भने ल हामीले किन रक्सीको प्रचार गर्न पाइँदैन त? किन भन्दाखेरि प्रचार इन्ड्युस गर्छ पिउनको लागि, त्यो भएको कारणले हामी रक्सीलाई प्रचार गर्दैनौँ। त्यस्तै गरी हामीले के गर्नु पऱ्यो भन्दाखेरि कुनै पनि कन्टेन्टले चाहिँ यसले मलाई यो इन्फ्लुएन्स गरिरहेको छ कि छैन त, यो कुनै सामान किन्नलाई होस्, कुनै सर्भिस प्रयोग गर्नलाई होस्, या त्यो सामान म किन्दैछु भनेपछि हामी कन्सियसली थाहा पाउनु पऱ्यो, मैले यो भिडियो हेरेको थिएँ त्यही भएर मैले यो किन्दैछु भन्ने। जब त्यो कन्सियसनेस हामीभित्र हुन्छ त्यसपछि चाहिँ हामीलाई यो अल्गोरिदमले केही नाप्दैन।
कन्टेन्ट क्रिएटर बन्न चाहनेहरूका लागि चाहिँ तपाईँले टिप्सको रूपमा भन्दाखेरि चाहिँ के के गर्यो भने यो डिजिटल मिडियालाई प्रयोग गरेर नाम पनि सम्भव छ, दाम पनि सम्भव छ र निरन्तर काम पनि फाइनली सम्भव हुन्छ।
यसको लागि त अब समय सकिन लागिसक्यो। मलाई अघि उहाँले सोधेको प्रश्न मैले खास सोचिरहेको थिएँ क्या यो बिचमा हाम्रो कन्टेन्ट क्रिएटर लाइक अहिले कन्टेन्ट क्रिएसनको मेन चुनौती च्यालेन्जेस नै यही नै हो कि हामी अब पहिला पहिला वर्षौँ लाग्थ्यो हामीलाई भाइरल हुनको लागि, चल्नको लागि, नामको लागि।
हजुर,
अहिले एउटा रिल भाइरल भयो भने जहाँ आउँदाखेरि अघि सृजना त यहाँ सृजनाजीकै कुरा आइरहेको छ होइन, जे पनि भाइरल भइरहेको हुन्छ नि त, ठाउँ भइरहेको हुन्छ, नाम भइरहेको हुन्छ। अहिले एक सेकेन्डको एउटा भिडियोले उहाँले वर्षौँदेखि मेहनत गरिरहेको मान्छेभन्दा पनि उहाँले एउटा भिडियोले नाम कमाइराख्नु भएको छ, दाम कमाइराख्नु भएको छ। त्यही हो, कन्ज्युम हामीले कसरी गर्ने भन्ने कुरा हो। म खास यही सोचिरहेको थिएँ, अहिले कति इजी छ, अहिले त्यसले त्यो भाइरल हुने कुराले गर्दाखेरि हामीले कति चाँडो कन्टेन्टहरू जे पनि हामीले राखिरहेको हुन्छौँ, त्यसले गर्दा हामीलाई मेन्टली कति असर गरिरहेको हुन्छ, हुन्छ नि भाइरल हुने होडमा। अनि हामीले अब जति पनि कन्टेन्ट बनाउनको लागि सोचिराख्नु भएको छ, म पनि यस्तै गर्छु, अहिले मलाई देखिराख्नु भएको छ, म पनि कामै गरेर हो, झन्डै 12-13 वर्ष भइसक्यो, हेर्दा सानै छु है, तर पनि 12-13 वर्ष भइसक्यो यही कन्टेन्टमा, यही मोबाइल चलाएर यस्तै भिडियो बनाएर बसेको। अहिले आएर मात्र मैले अलिकति दाम कमाउन थालेको हो। काम गर्नुपर्छ फर्स्टमा। र मेन भनेको तपाईँ आफ्नो अडियन्ससँग, आफ्नो कन्टेन्टसँग चाहिँ लोयल हुनुपर्छ। ट्रेन्डमा लाग्नु त पर्छ, तर ट्रेन्ड सँगसँगै तपाईँ आफूसँग पनि लोयल हुनुभयो, आफूसँग पनि म अहिले जस्तो छु, म घरमा गए पनि म त्यस्तै हुन पाऊँ, म फेक हुन नपाऊँ। फेक भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ त्यो कन्टिन्यू गर्नको लागि। र धैर्यता, कन्टिन्युटी अनि अथेन्टिसिटी यति भयो भने चाहिँ बिस्तारै नाम पनि कमाइन्छ, दाम पनि कमाइन्छ। तर त्यसको लागि फर्स्टमा काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सबै आफ्नै पछि पछि आउँछ। यति हो। Thank you.
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सिर्जनाजीबाट म यो सेसन अन्त्य गर्छु। अब डिजिटल मिडियालाई प्रयोग गरेर तपाईँले हामी नाम पनि दाम पनि भनेर भनिरहेको छौँ। अब यो सोध्नै पर्ने प्रश्न चाहिँ एउटा हुन त नेपाली समाजमा यो प्रश्नको अन्यथा अर्थ नलागोस्, छोरी मान्छेको सुरक्षा चिन्ताहरू पनि व्यक्त गरेको देखिन्छ। कतिको कठिन हुँदो रहेछ अरू छोरीहरूका लागि पनि तपाईँको पोजिटिभ म्यासेज हुने गरिकन के हुँदो रहेछ, कसरी सम्भव हुन्छ यस्तो यात्रा?
यात्रा चाहिँ त्यो छोरी हुँदैमा कठिन हुने भन्ने त हुँदै हुँदैन, किनभने त्यो यात्रा त्यो गन्तव्यले चाहिँ कहिले पनि त्यो छोरी मान्छे हिँड्यो कि छोरा मान्छे हिँड्यो भन्ने हुँदैन। अनि कुनै पनि त्यो बाटोहरू, पुलहरू, चुचुराहरू पनि त्यो छोरी मान्छेको लागि अप्ठ्यारा हुने अनि छोरा मान्छेको लागि सजिलो हुने, एकैछिनमा खोलामा पुल बन्ने भन्ने पनि हुँदैन। यो चाहिँ सोचाइ नै हो, यसले केही फरक पार्दैन। अनि
नेपाली तपाईँ घुम्दाखेरि चाहिँ नेपाली समाजमा त्यस्तो सोचहरू चाहिँ कतिको भेट्नुभयो?
नेपाली समाजमा यो सोच छ भन्ने त थाहा नै थियो। अब त्यो सोचलाई चाहिँ तपाईँले कतिको आफूले भित्र मनमा लिने अथवा त्यो समाजलाई स्वीकार्ने बनाउने कि अथवा त्यो समाजले भनेको कुरा चाहिँ आफूले स्वीकार्ने भन्ने हुन्छ। तपाईँले राम्रो गरिरहनु भएको छ, तपाईँका उद्देश्य, तपाईँका लक्ष्य एकदमै समाजलाई काम लाग्ने, आफूलाई काम लाग्ने र केही न केही भनौँ न पछि गएर भविष्यमा राम्रा हुने खालका छन् भने मलाई लाग्छ त्यो एउटा बाउन्ड्री मात्रै हो, त्यो आफूले क्रिएट गर्ने हो, कसैले पनि त्यो भनेर हुने कुरा होइन। तपाईँले आफूलाई जित्न सक्नु पर्यो, आफैसँग लडाइँ हो, बाहिरको समाजसँग केही पनि लडाइँ छैन। पहिला पहिला सुरुमा यात्रा गर्दा सोध्नुहुन्थ्यो, अब गाह्रो हुन्छ, घर परिवारले कसरी छोडिदियो होला, यो सब आइरहन्छ। यसलाई चाहिँ अब त्यो छोरा मान्छेले देख्ने सपना, छोरी मान्छेले देख्ने सपना, छोरा मान्छेले गर्ने काम, यो त म सक्दिनँ कि क्या हो भन्ने त हुँदै हुँदैन। त्यो आफूले लिनु पनि भएन, किनभने जसले पनि गर्न सक्छ, गर्न नसक्ने होइन। अनि अर्को भनेको चाहिँ जति पनि यो हामीले बाउन्ड्री क्रिएट गर्छौँ नि, छोरी बुहारी यो त्यो यो भनेको चाहिँ एकदमै सेकेन्डरी कुरा हो। यो तपाईँको जीवनमा मलाई लाग्छ लागु हुँदैन। मेरो मनमा भइसकेपछि तपाईँहरूको मनमा हुँदैन, किनभने कसैको छोरी कसैको बुहारी म पनि। तर कुरा के हो भने तपाईँले विश्वास दिलाउन सक्नुपर्छ। तपाईँहरूले जेका लागि एउटा स्वतन्त्रता पाइरहनु भएको छ त्यसलाई चाहिँ पुरा गर्नुपर्छ, त्यसको दुरुपयोग गर्नु हुँदैन र आफ्नो जिम्मेवारीबाट भाग्नु हुँदैन। प्रश्न गर्नेहरूलाई चाहिँ उत्तर दिने, हामी आजभोलि फेसबुकमा कमेन्टबाट रिप्लाई गर्ने भन्दा पनि कामले, तपाईँको कामले चाहिँ समाजले तपाईँलाई आफै स्वीकार्छ र मलाई पनि मेरो कामले नै स्वीकारेको हो। यो स्वीकार्नलाई लाग्यो 5-10 वर्ष नै लाग्यो। सुरु सुरुमा चाहिँ तपाईँलाई यी प्रश्नहरू आउँछन्, किनभने यो अस्वाभाविक मानिन्छ नि त हाम्रो समाजमा, तर यो स्वाभाविक नै हो, यो सहज छ, त्यस्तो गाह्रो छैन। तपाईँहरू छोरी मान्छे भएर अथवा छोरा मान्छे भएर यो हिँड्नु हुँदैन, डुल्नु हुँदैन भन्ने हुँदै हुँदैन। अझ म त के भन्छु भने ट्राभलमा किन महिला सहभागिता कम छ? हाम्रो दाई अङ्कलहरू अनि त्यसपछि हजुरबुवासम्म मैले अहिले नेपाली आन्तरिक टुरिस्टहरू घुमिरहेको देख्छु कि, अनि त्यही खालको दिदीहरू, आन्टीहरू, आमाहरू चाहिँ किन घुम्नु हुँदैन? उहाँहरूलाई पनि अब घुम्ने बनाउनु पर्छ। त्यो पनि हाम्रो एउटा अभियान छ र म कहिलेकाहीँ उहाँहरूलाई नै प्रश्न गर्छु, तपाईँहरू त आइरहनु भएको छ, तपाईँका छोरी बुहारीहरू पनि घुम्न जान दिइरहनु भएको छ त, तपाईँले मलाई मन पराइरहनु भएको छ, तपाईँले मलाई स्वतन्त्र देखिरहनु भएको छ भने तपाईँले आफ्नो घरमा आफ्नो बहिनीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो छोरीलाई चाहिँ जान दिइरहनु भएको छ त भनेर म प्रश्न गर्छु कि म मनपर्छ भने किन तपाईँको छोरी घुमेको मन पर्दैन? मन पराउनु भन्दा पनि आफ्नो घर परिवारलाई चाहिँ उत्साह दिनु पर्यो, काम गर्ने जोस जाँगर दिनु पर्यो। अब सबैको बाबुआमालाई हुन्छ नि आफ्नो छोराछोरीले सहज जीवन बाँचुन् अनि कुनै अप्ठ्यारा नपरुन् भन्ने त सबैलाई हुन्छ, तर त्यो बिचमा पनि आफ्ना छोरीहरूलाई पनि अरू जस्तो बनाउनु छ भने आफ्नो घरबाटै सुरुवात गर्नु पर्यो। हाम्रो समाजमा के छ भने अर्काले गरेको चाहिँ मन पर्ने, आफ्नो घरभित्र भएको चाहिँ मन नपर्ने। त्यो भएर चाहिँ अब अहिले जुन समाजले अनि घरले मलाई साथ दिइरहेछ, तपाईँहरूले पनि त्यसरी नै आफ्नो समाजमा भएका छोरीहरूलाई, बुहारीहरूलाई, आफ्ना श्रीमतीहरूलाई साथ दिनुहोस्। अनि त्यसपछि हामी जस्तै त हजारौँ छोरीहरू हुन्छन्।
अनि नाम पनि हुन्छ, दाम पनि हुन्छ।
काम गर्नुहोस्, नाम पनि हुन्छ, दाम पनि हुन्छ। काम चाहिँ पहिलो, काम चाहिँ पहिलो, काम चाहिँ छोड्नु भएन।
डिजिटल मिडिया अवसर हो, तर सिप र निरन्तरता आवश्यक हुन्छ। मोबाइल केवल मनोरञ्जन होइन, यो भविष्य बनाउने माध्यम हो। आज सुरु नगरे भोलि ढिलो हुन सक्छ।
धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो सेसन यहीँ सकिन्छ। Thank you.